चन्द्रकिशोरजी सन्चै हुनुहुन्छ?
ठिकै छ।
तपाईँसँग आज यो वास्तवमा तपाईँसँग कुरा गर्ने भनेर धेरै पहिलेदेखि सोचिरहेको थिएँ, अझ वीरगन्जै गएर गरौँ भन्ने पनि लागेको थियो होइन। अनि यसो सम्झिँदै थिएँ कहिलेदेखिको सम्बन्ध हो हाम्रो भनेर। 25-30 वर्षै भयो, 25 वर्ष अगाडि जस्तो लाग्छ एकपल्ट रिपोर्टिङमा जाँदाखेरि तपाईँ घरमा वीरगन्जमा मैथिली खाना मजाले भाउजूले बनाउनु भएको खाएको होइन, पकौडाहरू खाएको याद आउँछ है।
हो।
अनि मैले त्यति बेलादेखि नै मेरो इम्प्रेसन तपाईँको बारेमा के हो भने, अब तपाईँ नियमित रूपमा त्यहाँबाट अब 30 वर्षभन्दा बढी भइसक्यो तपाईँले लेखिराख्नु भएको छ होइन। तपाईँको एउटा मलाई एउटा राम्रो पक्ष के लाग्छ भने तपाईँ चाहिँ खास गरी तराईको सबै पूर्वदेखि पश्चिमसम्म यति ट्राभल तपाईँ गर्नुभएको छ होइन, यति हिँडेर त्यो गाउँको देहातको कुराहरू तपाईँले ल्याउनु भएको छ, पहाडतिर पनि जानुभएको छ, काठमाडौँको राजनीतिलाई पनि नजिकबाट हेर्नु भएको छ। तर तपाईँले काठमाडौँलाई सधैँ बाहिरबाट हेर्नुभयो नि त। काठमाडौँले एकदम देशभरि आफूले सबमाथि रुल गरेको भनेको जस्तो ठान्छ होइन, तर आखिर नेपाल भनेको त काठमाडौँ मात्रै त होइन। त्यसले गर्दाखेरि तपाईँले वीरगन्जलाई एउटा बेस बनाएर तराईबाट हेर्दाखेरि यो काठमाडौँकोलाई कस्तो देखिन्छ खासमा? ठुल्ठुलो उथलपुथलहरू पनि भयो यो बिचमा त होइन, तपाईँले कसरी हेरिराख्नु भएको छ वीरगन्जबाट काठमाडौँ हेर्दा?
धन्यवाद यो अवसरको लागि। मलाई लागिरहेको थियो तपाईँसँग कुरा गर्न या त घुर ताप्दै गर्नु पर्ला होइन, वा हामी चाहिँ कुनै खेतको आलीमा बसेर गफ गरौँला, त्यो अझ बढी ठिक होला भनेर होइन।
हजुर, त्यो मौका पनि मिल्ला कुनै बेला,
त्यो एउटा एक प्रकार हामी दुवैजनाले सपना पनि देखेका थियौँ, यो गर्दा कसो होला होइन, स्टुडियोलाई तल लग्दाखेरि कसो होला।
कुरा भएको थियो हाम्रो। हो,
त्यो नपाए पनि आज हामी अलिकति मधेसका अलिकति काठमाडौँ बाहिरबाट हेर्दाखेरि चाहिँ कसरी हामीले हेरिरहेको छौँ त्यो विषयमा आज कुरा गर्ने अवसर पाएको छ, त्यसको लागि आभार छ। वास्तवमा म चाहिँ पत्रकारितामा आउनुपर्ने रहेनछ। म त साइन्सको विद्यार्थी, पिताजीको इच्छा थियो कि डाक्टर बनोस् होइन। त्यतिखेर हाम्रोतिरको मान्छेहरू जो पढाइमा अलिकति राम्रो गर्थे ऊ डाक्टर इन्जिनियर बन्थे। काठमाडौँमा आएको तयारी नगरेको होइनन्।
तपाईँ जन्मिनु, तपाईँ घर त सर्लाही हो,
मेरो घर त पुर्ख्यौली सर्लाही बलरा हो, अहिले चाहिँ झोला झिम्टी वीरगन्जमा छ भनेर म भन्छु, तर वीरगन्ज बसेको पनि अब 4 दशक भइसक्यो होइन। तर बलराकै म आफूलाई चिनाउन खोज्छु होइन, तर मेरो कर्मभूमि चाहिँ वीरगन्ज भयो। त्यस कारणले चाहिँ तर हामी स्नातक गरिसकेपछिको अवस्थामा त्यतिखेर पञ्चायती व्यवस्था थियो। गाउँमा हामीले चाहिँ एउटा संस्था खडा गऱ्यौँ, ग्राम उत्थान परिषद, त्यसको अध्यक्ष म थिएँ। तर त्यसको पृष्ठभूमिमा एउटा कथा के छ भने हामी सामान्य परिवारको मान्छे अनि गाउँमा को स्कुलमा पढिराख्दाखेरि बिहान र बेलुका घरको काममा सघाउनु पर्थ्यो। र मेरो हजुरबुवा चाहिँ हामीलाई भैँसी चराउन जान भन्नुहुन्थ्यो। अनि भैँसी चराउन जाँदाखेरिको सुविधा तराईमा के हो भने भैँसीको माथि बस्न सकिन्छ होइन, बस्न पनि पाइयो, एउटा बोराको चट्टी हालिदियो त्यसमाथि बस्न पाइयो, अनि समतलमा ऊ आफै चढ्दै जान्छन्।
चढ्न पाइयो, बस्नु पाइयो।
अनि बिहान बेलुका चाहिँ या त हामी कोर्सको किताब पढ्थ्यौँ, तर भैँसी चराउने जाने बेलामा चाहिँ कोर्सभन्दा बाहिरका किताबहरू पढ्थ्यौँ। अनि मेरो ठुलबुवा जो हुनुहुन्थ्यो उहाँ संस्कृतको विद्वान, उहाँको आफ्नो निजी पुस्तकालयमा धेरै थरीका किताबहरू थिए। त्यो किताबहरूमध्येमा एक दिन मैले लगेँ किताब, त्यसमा लेखिएको थियो कि पत्रिका के हो, पत्रिका कसरी निकाल्ने, हस्तलिखित पत्रिका, हातले लेखेको पत्रिका पनि निकाल्न सकिन्छन्, आदर्श पत्रकार भनेर थियो। त्यो आदर्श पत्रकारमा एकजना भारत अहिलेको उत्तर प्रदेशको गणेश शङ्कर विद्यार्थीको चर्चा थियो। गणेश शङ्कर विद्यार्थी चाहिँ भारतको स्वतन्त्रता आन्दोलनमा पनि सक्रिय भएका र पत्रकारिता पनि गरिराखेका, प्रताप भन्ने उहाँको पत्रिका थियो, त्यसको उहाँ सम्पादकै हुनुहुन्थ्यो। र उहाँ भारतको सामाजिक विविधतालाई एकजुट हुनुपर्छन् र हामी चाहिँ विभेदका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्ने उहाँले मान्यता राख्नुहुन्थ्यो। र जब त्यहाँ सामाजिक सद्भाव खलबलियो, स्वयं सडकमा आएर उहाँ शहादत हुनुभयो। उहाँको त्यो जीवन कथाले मलाई पनि प्रेरित गर्यो कि अहिंसक तरिकाले समाज रूपान्तरण गर्नको लागि पत्रकारिता एउटा महत्त्वपूर्ण उपकरण हुन सक्छन्। र गणेश शङ्कर विद्यार्थी जसले जो शब्दहरू लेखे त्यो शब्दहरू जीवनमा पनि बाँचे, किनभने समाजको समुन्नतिका लागि सामुदायिक सामञ्जस्य पनि चाहिन्छन् र सामुदायिक सामञ्जस्यका लागि चाहिँ केवल लेखेर मात्र हुँदैनन्, कहिलेकाहीँ समाजको बिचमा पनि जोखिम मोलेर जानुपर्छन्। त्यो सिकाइ भयो, प्रेरित गर्नुभयो।
उहाँले प्रेरित गर्नुभयो तपाईँलाई।
र त्यही बेलादेखि नै कसको विपक्ष, कसको बिहाफमा को एउटा छ नि पत्रकारितामा कि म जनताको पक्षबाट बोलिराखेको, म फलानु समुदायको तर्फबाट बोलिराखेको, तर त्यो समुदायले नै आफ्नो बारेमा कसरी सोच्दा रहेछन्, के सोच्दा रहेछन्, सत्ताको बारेमा उसको बुझाइ के हो, त्यो बुझ्नको लागि तपाईँ जबसम्म घुम्नुहुन्न तपाईँ बुझ्न सक्नुहुन्न।
मैले अघि सुरुमा तपाईँलाई सोधेको थिएँ नि, के देखिँदो रहेछ वीरगन्जबाट काठमाडौँ हेर्दाखेरि के फरक छ? हामीले यहाँबाट हेर्ने नेपाल र वीरगन्जबाट हेर्ने नेपाल अथवा मधेसबाट हेर्ने नेपालमा?
अब स्वाभाविक रूपमा काठमाडौँ जो माइग्रेटहरूको सहर हो यो त काठमाडौँ त, किनभने यहाँको सत्ता विन्यासमा जो रैथानेहरू छन् वा आदिवासीहरू छन् उनीहरू मार्जिनलाइज भएका छन्। तर काठमाडौँ भन्दाखेरि यो आफैमा डाइभर्सिटी भएको सहर हो। तर जहिले पनि यो शताब्दीौँदेखि जबसम्म काठमाडौँ केन्द्र भयो राजधानी, यो सत्ताको शक्तिको अधिष्ठात्री ठाउँ भयो। त्यस कारणले काठमाडौँभन्दा बाहिर मधेसले कसरी काठमाडौँलाई हेरिरहेछ वा भदौको घटना पश्चात हामीले काठमाडौँलाई कसरी हेरिराखेका छौँ होइन। अनि यो प्रश्न भनिराख्दा अर्को पनि प्रश्न समानान्तरमा उठ्छ कि पहाडले काठमाडौँलाई कसरी हेरिराखेको छ, र पहाडले काठमाडौँलाई हेरिराखेको कुरा र मधेसले काठमाडौँलाई हेरिराखेको कुरामा समानता कहाँनिर छ र फरक पनि कहाँनिर छन्, त्यो पनि हामीले विचार गर्नु पर्दाखेरि मलाई लाग्छ हाम्रो छलफल अलि अगाडि जान्छ होला। यो एउटा चाहिँ चार्ल्स डिकेन्सको उपन्यास छ, टेल्स अफ टु सिटिज, त्यसमा विरोधाभासी कुराहरूको वर्णन गरिएको छ कि it was the best of times, it was the last of the times, worst of the times भनेका छन्, दुई विरोधाभासी अवस्था। अब त्यो जुन भदौको 23 को जुन घटना हो त्यसलाई मैले भदौरे चट्याङ भन्छु, किनभने जुन प्रकारको यो लोकतन्त्र केही दलपति तन्त्रमा अनुवाद भएको थियो, गिरोह तन्त्रमा अनुवाद भएको थियो, यसले लागिरहेको थियो कतै न कतै चाहिँ दुई प्लेटहरूको बिचको घर्षणले प्रकम्पहरू ल्याउँछन्, त्यो चट्याङ पर्यो। र त्यो चट्याङ पर्दाखेरि चाहिँ एक प्रकारको मान्छेमा के थियो भने यो लोकतन्त्र अब कता जाने हो, कहीँ जसको हातमा बन्दुक छ उही स्थायी सत्ताले शासन गर्ने त होइनन् र मधेसमा झन् बढी भिक्टिमाइज हुने त होइनन्। किनभने 72को मधेस मुभमेन्ट पश्चात मधेसमा बिस्तारै बिस्तारै सुरक्षा तन्त्रको उपस्थिति बाक्लिँदै गएको छ। त्यो संस्थागत रूपमै चाहिँ जुन जुन अनुपातमा सार्वजनिक अस्पतालहरू, सार्वजनिक शिक्षाका केन्द्रहरू र अन्य पूर्वाधारहरू जसले जनताको जीवनलाई झन् बढी सहज बनाउन सक्छन्, ती कुराहरूको अनुपातमा सुरक्षा तन्त्रको उपस्थिति बढिएको छ। त्यस कारणले एक प्रकारको यो थियो चिन्ता कि कहीँ फेरि बन्दुकको शासन हामीमाथि हाबी त हुने होइनन् र जब बन्दुक प्रभावी हुन्छन् एलिटलाई जहिले पनि सुविधा हुन्छन्, सम्भ्रान्त वर्गका लागि चाहिँ बढी चाहिँ जो अदर बनाइएको छ उनीहरूलाई बढी अप्ठ्यारोमा पर्छन् भन्ने थियो, त्यो प्रकारको त्रास चाहिँ थियो। र दोस्रो यो थियो कि कमसेकम यो झट्काले एक प्रकारको सुधार त सुरु हुन्छ भनेर, किनभने आज पनि गाउँ देहातको मान्छेहरूको काठमाडौँभन्दा काठमाडौँ यो सहर सत्ताकी रानी सहर, यो अहिले पनि मदमस्त छ यो सहर चाहिँ। यसले यहाँको कोठाका गफहरूमा अनेकौँ षड्यन्त्रका कुराहरू, आशंका र अनुमानका कुराहरू गरिन्छन्। तर तपाईँ तराईको घोरको ताप्नुहोस् वा आलीको डिलमा बसेर कुरा गर्नुहोस् वा चिया चौतारीमा गर्नुहोस्, मान्छेहरू क्लियर कुरा गरिरहेको हुन्छ कि लोकतन्त्र चाहिँ कसरी फस्टाउने वा लोकतन्त्र कहाँ अवरुद्ध हुन सक्छन्, वा अहिलेको जुन चुनावी लोकतन्त्र मात्र लोकतन्त्र हो कि लोकतन्त्र भनेको जनताको सहभागिता व्यापक हुने हो, होइन? सेना वा सुरक्षा तन्त्र हाम्रा सहयोगी हुन् कि हाम्रा नियन्त्रक हुन् भन्ने सवालहरूमा चाहिँ कमन मान्छेहरूमा प्रष्टता देखिन्छन्। तर बरु काठमाडौँमा तुलनात्मक रूपमा अनेक प्रकारका अनुमान, आशंकाहरूको विरोधाभास देखिन्छन्। त भनेको मतलब काठमाडौँमा भइराखेका प्रयासहरूका बारे पश्चात पनि आज पनि मान्छेलाई के लाग्छ भने जुन प्रकारले स्थानीय तह र प्रादेशिक तह फङ्सनिङ गर्न सुरु गर्यो, होइन, त्यसले के देखायो भने बहुतहको संरचना हुँदाखेरि सङ्घीय संसद अप्ठ्यारोमा पर्दाखेरि कमसेकम प्रदेश तह र स्थानीय तह बिस्तारै बिस्तारै आफ्नो सक्रियता देखायो, जनतालाई डे टु डेटका कामहरूका लागि ऊ सेवा गर्न तत्पर त भयो। केही त्यसको काठमाडौँमा जुन चट्याङ खस्यो त्यो चट्याङको असर ती तहहरूमा पनि परे, तर उनीहरू बेहोसीबाट मूर्छित भएको अवस्थाबाट तुरन्त नै फर्काए र जनतालाई डे टु डेटको सेवाहरू गर्न थाले। त्यस कारणले काठमाडौँमा जुन प्रकारको एक प्रकारको भयावहता वा डर छन् त्यो त्यहाँ देखिएन, किन डे टु डेटको सेवा पाउन थाल्यो। तर बृहत्तर रूपमा कुनै अमूर्त शक्ति प्रभावित हुने त होइनन् र हामीमाथि थिचिने अवस्था त हुँदै होइनन् वा अराजकताले चाहिँ ठाउँ पाएर कहीँ उद्योगी व्यवसायीहरू वा कोही इन्स्टिट्युसनहरूमाथि प्रहार भयो, अब इन्डिभिजुअली एट्याक हुने त होइनन् भन्ने डर पनि भयो।
हजुर।
किनभने जब राज्य व्यवस्था कमजोर भइराखेको अवस्था हुन्छन्, जब सुरक्षाको प्रभावकारिता देखिराखेको हुँदैनन्, त्यो बेलामा कोही पनि व्यक्ति चाहिँ आफूलाई असुरक्षित महसुस गरेर आउँछन्। तर त्यो अवस्थाबाट बिस्तारै बिस्तारै जब पालिका तह र प्रदेश तहका संरचनाहरू अलि बिस्तारै उँभो लाग्न थाल्यो, अलि तङ्ग्रियो, मान्छेको मनमा अलिकति विश्वासको सञ्चार पनि त्यसै अनुसार भयो।
तर चन्द्रकिशोरजी, अहिले त अब जस्तो सङ्घीयताको यो संरचनालाई लिएर सबभन्दा ठुलो आन्दोलन मधेसमै भयो होइन, र एक हिसाबले प्रदेशको तिनवटा तहको जुन सरकारहरू हाम्रो गठन भयो, सङ्घीय अभ्यास गऱ्यौँ होइन। अहिले आएर प्रदेशहरू खारेज गर्नुपर्छ भन्ने मागहरू पनि काठमाडौँमा धेरै सुनिन्छ ओरिन्छ होइन, यसलाई चाहिँ कसरी हेरिएको छ त्यहाँबाट?
हेर्नुहोस्, काठमाडौँ भनेको त के हो भने जसरी पनि सत्ता आफ्नो ठाउँमा आउने, शक्ति आफ्नो ठाउँमा ओगट्न चाहने यो ठाउँ हो। जुनसुकै परिवर्तन पश्चात पनि काठमाडौँले चेहरा बदले पनि चाल र चरित्र उही राख्न खोज्छन् होइन, यो काठमाडौँको स्वभाव हो। तर काठमाडौँ बाहिर भएको शहादतहरू, काठमाडौँ बाहिर भएको सङ्घर्षहरू र त्यो सङ्घर्षहरूलाई चाहिँ विभिन्न क्षेत्रगत आधारमा हेर्ने हो भने मधेसले आर्जन गरेको संहिता यो सितिमिति कसैले गर्दैमा हरण हुने होइनन्, त्यो अवस्था छ चाहिँ।
मलाई अब नि तपाईँले अलिकति बृहत्तर आस्पेक्टमा तपाईँ अब धेरै डुलिराख्नुहुन्छ, घुमिराख्नुहुन्छ होइन मधेसमा, यसो हेर्दा पूर्वदेखि पश्चिमसम्मै हेर्दाखेरि तपाईँले हुर्किँदा देखेको मधेस होइन, केटाकेटी हुँदादेखिको देखेको मधेस, तराईको भूभाग र अहिलेकोमा के अन्तर आएको छ, जस्तो सामाजिक जनजीवनमा अरू कुराहरूमा कस्तो छ, कसरी सम्झिनुहुन्छ?
अब जसरी म मेरो पिताजी जनस्वास्थ्यमा हुनुहुन्थ्यो र उहाँ झापा जिल्लामै कार्य गर्नुहुन्थ्यो कुनै समयमा, यो 20को दशकतिर चाहिँ। त्यतिखेर हामी जाँदाखेरि पारिपट्टिको रेलवे चढेर जान्थ्यौँ होइन, ट्रेन चढेर इन्डियाको बाटो भएर भद्रपुरमा उहाँको पोस्टिङ थियो।
इन्डियाको बाटो भएर जानु पर्थ्यो,
भद्रपुरको पारी मेची नदी, मेचीको पारी गलगलिया स्टेसन, त्यो भएर जानु पर्थ्यो।
तर त्यो मेचीमा पुल बनेको त बल्ल हो त्यो भद्रपुर छेउमा होइन, त्यति बेला त पुल पनि थिएन।
त्यो बल्ल बल्ल भएको हो। तर कुनै समय यस्तो पनि थियो कि त्यही मेची खोला तरेर जानु पर्थ्यो। बल्ल बल्ल त्यो मेचीको बारेमा धेरै कथा, कविता र भाष्यहरू खडा गरियो, धेरैजनाले उद्घाटन गरेको भनियो, तर बल्ल बल्ल गएर त्यो बनेको छ पुल। त त्यो पुल बन्दाखेरि चाहिँ झापाको दक्षिणी भूगोलका बासिन्दाहरूको जनजीवनमा कसरी रूपान्तरण भयो त्यो म केही पहिला वैशाखमा, चैत वैशाखमा जाँदाखेरि मैले हेर्न पाएँ। त्यसै गरी माई खोला जो हो, माई खोलामा पुल बनेको थिएनन्। अनि एकपल्ट आउँदाखेरि पिताजीको इच्छा भयो कि हामी चाहिँ जनकपुर भएर जाउँ, झन्डै माई खोलामा बगाउन थालेको थियो, माझीहरूले जोगायो, पुल थिएनन्, पुल थिएनन् त्यो बेला।
पूर्व पश्चिम राजमार्गमा त्यति बेला पुल थिएन माइखोलामा,
अब त पुल बनेको छ, गाउँ गाउँमा रोडहरू बनेका छन्, गाउँको बस्तीहरू गुल्जार भएको छ। र त्यो बेला जतिखेर म त्यहाँ थिएँ, भर्खर भर्खर पुनर्वास सुरु भएको थियो। अनि पिताजीले सुनाउनुहुन्थ्यो कि पहाडबाट मान्छेहरू ओर्लिएर कसरी बसोबास गरिरहेछन् र कसरी जङ्गलहरूको फडानी भइराखेको छ, कसरी राजवंशीहरूको सम्पन्नता थियो र बिस्तारै बिस्तारै उनीहरू अब सङ्कुचनमा परिरहेका छन्, त्यो कथाहरू उहाँहरूले भन्नुहुन्थ्यो। तर पछि पछि जब म पत्रकार भएर झापा गएँ अनि मैले थाहा पाएँ र पढेँ पनि र मान्छेहरूसँग कुरा पनि गरेँ कि जो हिजोका वैभवशाली थिए आज विपन्न भएका छन्, जो हिजो बसाइसराई गरेर आए उही उहाँका रैथाने जस्तो शक्ति आर्जन गरेर बसेका छन्, त्यो अवस्था देखियो। किनभने यो झापा जिल्ला भनेकै कस्तो भयो भने यो पूर्वी नेपालको यो शरणार्थीहरूको स्वागतद्वार भयो। चाहे पहाडबाट आउने हुन् वा पूर्वी भारत, पूर्वोत्तर भारतबाट होस्, म्यानमारबाट होस् वा बङ्गलादेशबाट आउने, त्यो भुटानबाट आउने हुन्, सबैको चाहिँ एउटा द्वार भयो।
भुटानबाट।
त्यसले चाहिँ त्यहाँको जनसाङ्ख्यिक बनोट, त्यहाँको सार्वजनिक विमर्शहरू, त्यहाँ र त्यहाँको सामाजिक सामञ्जस्यमा त्यसलाई पारेको बाछिटाहरू हामीले सहजै पाउन सक्छौँ। त्यस कारणले कोशी पूर्वको तीन जिल्ला तराईका कुरा गर्दाखेरि सुनसरी, मोरङ र झापा तिनटैमा मोरङ र झापाको एक प्रकारको हामी विन्यास पाउँछौँ भने त्योभन्दा अलिकति भिन्न चाहिँ सुनसरीको पाइराखेका हुन्छौँ। त्यसले पूर्वी तराई भन्दैमा पनि तीन जिल्लाका पनि जनसाङ्ख्यिक बनोट र बसोबासको अवस्था र आगमनको पृष्ठभूमिले गर्दा पनि त्यहाँको संरचनाहरूमा प्रभाव पारेको छन्। अर्को काठमाडौँसँग टाढा भए पनि काठमाडौँको शक्ति विन्यासमा त्यो ठाउँले प्रधानमन्त्रीहरूले पाउँदै गर्यो मोरङले, त्यसले गर्दा
विराटनगर आसपासबाटै कतिजना प्रधानमन्त्री भइसके,
भइसके होइन, मन्त्री 48 पछि विराटनगरकै हुनुहुन्छ।
अहिलेको प्रधानमन्त्री पनि विराटनगरकै हुनुहुन्छ
त्यस कारणले त्यो क्षेत्रमा इन्फ्रास्ट्रक्चरको जसरी विकास भयो होइन, र विकासका मोडलहरूका बारेमा पनि जसरी खडक प्रसादजी हुनुभयो, उहाँले भ्यू टावर बनाउनु भयो, विकासको एउटा त्यो मोडल पनि आयो नि त होइन। त्यहीँ विजय गसदारजी हुनुभयो, सुनसरीका गाउँ गाउँमा उहाँले बाटो बनाउनु भयो, त्यसले ल्याएको विकास र कन्स्टिट्युन्सी वाइज पोलिटिक्सलाई कसरी उहाँले नयाँ आयाम थप्नुभयो, त्यो डिस्कोर्सहरूले गर्दा एक प्रकारको लोकतन्त्रमा विमर्शको ठाउँ भयो। सँगसँगै त्यसले त्यहाँको समाजमा पारेको प्रभाव, सामाजिक आर्थिक अवस्थामा पारेको फरकपन त नाङ्गो आँखाले देख्न सकिन्छन्।
है।
जुन कुरो मैले बाल्यकालमा देखेको थियो त्योभन्दा धेरै भिन्नको अवस्था मैले त्यहाँ पाएँ चाहिँ।
ए अनि यता मध्य तराई भनौँ न, अहिलेको मधेस प्रदेश, त्यता के देख्नुहुन्छ सप्तरीदेखि लिएर यहाँसम्म हेर्ने हो भने, पर्सासम्म हेर्ने हो
अब हेर्दाखेरि पुरै मधेस प्रदेश सिङ्गो हो होइन, तर त्यसलाई हामीले कमसेकम तिनवटा क्लस्टरमा हेर्नुपर्ने हुन्छ। एउटा त पर्सा, बारा, रौतहटको एक प्रकारको सामाजिकी छ। दोस्रो
के के छ अलिकति त्यो पनि बताइदिँदै जानुहोस् न।
अब एक त त्यहाँको भाषिक संरचना एक प्रकारको छ, भोजपुरी बज्जिकाको त्यहाँ उपस्थिति छन्। वीरगंज पहिलेदेखि नै क्रान्तिको भूमि रह्यो होइन, त्यसले गर्दा विभिन्न आन्दोलनहरू, विभेद विरोधका विभिन्न सङ्घर्षहरू 7 साल नेपालमा 7 सालको मुभमेन्टकोमा सबभन्दा पहिले मुक्त भएको क्षेत्र वीरगंज हो होइन। त्यस कारण वीरगञ्जका मुभमेन्टमा त्यतिखेर थिर्बमल्ल शहादत भए। थिर्बमल्लका आफ्नै मामा चाहिँ बडा हाकिम हुनुहुन्थ्यो। थिर्बमल्ल गोली खाँदाखेरि चाहिँ उनी न पहाडका लागि गोली खाएका थिए न मधेसका लागि गोली खाएका थिए। उनी त नेपालमा जनताको शासन हुनुपर्छ, जनतालाई बलियो बनाउनुपर्छ, यो अब प्रजा र रैतीबाट मुक्त हुनुपर्छ भन्नेको लागि नै उनी शहादत गरेका थिए। त्यस कारणले त्यो सङ्घर्षको केन्द्र वीरगंज हुँदाखेरि त्यसको आयामिकता एक प्रकारको देखिन्छन्। र अर्को पछि 7 साल पश्चात जसरी औद्योगिकरणको सुरुवात वीरगञ्जबाट भयो होइन, वीरगंज मुख्य नाकाको रूपमा देखियो र ब्रिटिस इन्डियाको समयदेखि नै रेलवे लिङ्क काठमाडौँसँग जोड्ने द्वार वीरगंज भएको हुनाले वीरगञ्जमा आवागमन, भारतसँग जुडाव, कोलकाता, पटना र दक्षिणी यो भारतभन्दा बाहिरका मुल्कहरूसँग जोड्ने कोलकाताको जुन बिन्दु थियो त्यो त आखिर रेलसँग जोडिएको थियो वीरगञ्जबाट,
वीरगन्जबाट अम्लेखगञ्जसम्म रेल थियो होइन, त्यहाँबाट
रेल थियो। अनि त्यसपछि फेरि मान्छे चाहिँ मोटर बाटोमा, पछि चाहिँ बसबाट आउँथे। त्यो रोपवेको सेवा पनि थियो, धेरै मान्छे पैदलै आउने पनि थियो।
हो, अथवा भनौँ न काठमाडौँबाट इन्डिया जानलाई मुख्य मार्ग मूल भनेकै वीरगन्जै थियो।
मुख्य मार्ग नै उही नै थियो। र केवल वीरगंज त्यो मात्र होइनन्, नेपालकै बासिन्दाहरूलाई पनि जसै कोही प्रमुख जिल्ला अधिकारी भनेर झापा गइराखेको छ भने उसले जानुपर्ने पनि त्यही बाटो भएर चाहिँ
हाम्रो बुवाहरू झापाबाट काठमाडौँ पढ्न आउँदाखेरि चाहिँ त्यही इन्डियाकै बाटो भएर होइन, झापाबाट इन्डिया गएर उता गएर अनि वीरगन्ज निस्केर वीरगन्जबाटै त्यसरी अघि तपाईँले भन्नुभएको तरिकाबाट आएको कथाहरू सुनाउनुहुन्थ्यो।
हो। त्यसैले मैले कहिलेकाहीँ मेरो मनमा प्रश्न आउँछ कि यो नेपालको यो वर्तमान भूगोल प्राप्ति भइसके पश्चात यदि ब्रिटिस इन्डियाले नेपालको छेउछाउ रेलवे नबनाइदिएको, संरचना नखडा गरिदिएको भए, त्यसका पछाडि आफ्नै उसका स्वार्थहरू थिए, तर नभइदिएको भए हाम्रो आवागमनको आधार के हुन्थ्यो? या यो पनि हुन सक्थ्यो कि जसरी हामीले उत्तरतिर बाटोहरू बनाउने प्रयत्न गऱ्यौँ, पुलहरू बनाउने प्रयत्न गऱ्यौँ होइन, त्यसै गरी हामी पढ्छौँ इतिहासमा कि विराटनगरबाट चाहिँ बिपीलाई ल्याउँदाखेरि चाहिँ कसरी चाहिँ धनकुटा हुँदै बनेपा हुँदै पैदल गर्दै ल्यायो। त्यो हाम्रो आत्मनिर्भरताका बाटाहरू आफै फराकिलो हुन्थ्यो कि हामी त्यतातिर खोज्नतिर जान्थ्यौँ कि नभए हाम्रो सबै कुराहरू चाहिँ त्यो रेलवेमाथि निर्भर हुनुभयो। नेपालको प्रशासनिक जोडावको लागि पनि भारतीय रेलवे भयो। काठमाडौँका मान्छेको बिहाबारीको लागि वा नेपालकै अन्य भूगोलका मानिसहरू जो सहज रूपमा दक्षिणमा गएर रेलवे चढ्न सक्छन् उनका लागि पनि त्यो भारतीय ब्रिटिसले बनाइदिएको रेलवे हाम्रो लागि साधन भयो।
ए भनेपछि ब्रिटिसले त्यो रेल जब बनाए नि नेपालको सीमा क्षेत्रसम्म लगभग आउने आउने गरी धेरै ठाउँमा होइन, त्यसले ठुलो असर प्रभाव पार्यो नेपालभित्र पनि।
नेपालको आन्तरिक एकीकरण कामा उनले आवागमनमा सबभन्दा बढी सहजता दियो।
ए
काठमाडौँको शक्ति संरचनाको प्रभुत्व स्थापित गर्नमा त्यसले टेवा दिने काम गर्यो र काठमाडौँको मधेस वा अन्य भूभागसँग जोड्नमा र उनले काठमाडौँले आफ्ना भाष्यहरू कथनमा पनि काम गर्यो, किनभने ठुल्ठुला जमिनदारीहरू वीरताहरू दिने काम भयो।
त्यसको लागि सहज जाने बाटो त एउटा ट्रेन पनि थियो नि त। त्यो त पछि पछिसम्म पनि 7 सालभन्दा यता आएर पछि पछिसम्म पनि एउटा नेपाली अर्को नेपालको भूगोलमा जान त रेलवे त्यो प्रयोग गर्नुपर्ने हुन्थ्यो। त्यो पक्षलाई हामीले हेर्नुपर्ने हुन्छ।
तपाईँले तराईको विश्लेषण गर्दै हुनुहुन्थ्यो होइन, जस्तो पर्सा, बारा र रौतहट भन्नुभयो होइन, त्यो चाहिँ एउटै खालको छ भन्नुभयो तपाईँले, तर बारा र रौतहटलाई कसरी लिनुहुन्छ?
रौतहटको कुरा आयो, एउटा क्लस्टरमा राखेर कुरा गर्दा हुन्छ, किनभने बारा, पर्सा र रौतहट कुनै समयमा यो प्रशासनिक राणाहरूको प्रशासनिक संरचनाहरूमा पनि एकै ठाउँमा त्यो थियो। त्यसले पनि धेरै कुराहरूमा साझापन देखिन्छन् उनीहरूका सामाजिक मनोविज्ञानमा।
ए,
त्यस पश्चात सर्लाहीदेखि लिएर
अब तपाईँको ठाउँ, तपाईँ जन्मेको ठाउँ सर्लाही होइन, सर्लाही र पर्साको बिचमा पनि धेरै फरक छ नि त होइन, के छ बताउनुहोस् त्यतापट्टिको भेगहरू, सर्लाही कुन कुनलाई एक ठाउँमा राख्नु
सर्लाही धेरै फरक छ। अब जस्तै अब सर्लाही कसो भयो भने अब पर्सामा औद्योगिकरण भयो र काठमाडौँसँगको सहज आवागमन भयो, जुन सुविधा सर्लाहीलाई थिएनन्, महोत्तरीलाई थिएनन् होइन, त्यो त पछि गएर भयो नि त।
हो?
र सर्लाहीको प्रत्यक्ष कनेक्सन पहाडसँग भएनन्, त्यो महोत्तरीसँग भयो।
ए
किन महोत्तरीमा बर्दिवासबाट चाहिँ सिन्धुली जोड्ने, रामेछाप जोड्ने बाटोहरू भयो, यता आएर त्यो बाटोहरू खोजी भयो। भनेपछि तराईको कुन जिल्लाको दक्षिणी सीमा नाकामा रेलवेसँग जोडिएको छ, सँगसँगै पहाडका जिल्लाहरूसँगको कनेक्टिभिटी कस्तो छ, त्यसले पनि त्यो जिल्लाको अर्थ राजनीतिलाई आयामित गर्छन्, प्रभावित गर्छन् भन्ने मलाई लाग्छ र वा एउटा आकार खडा गर्नमा बल पुर्याइराखेको हुन्छन्।
हो,
त्यस कारण हामीले यो सर्लाही र महोत्तरीलाई फरक तरिकाले देख्नुपर्ने हुन्छ र धनुषालाई। त्यसपछि आउँछ सिरा र सप्तरी।
सिरा सप्तरीभन्दा पहिले धनुषाकै कुरा गर्दाखेरि अहिलेको मध्य प्रदेशको राजधानी जनकपुर होइन त, धनुषाको सदरमुकाम पहिलेको जनकपुरलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब जनकपुर,
एक खालको तपाईँ बस्ने ठाउँ, तपाईँ त बिचमा हुनुहुन्छ, तपाईँ जन्मेको सर्लाही होइन, जनकपुर र वीरगंज जुन दुईतिरको दुईवटा सहर छन् हाम्रो मुख्य सहर मधेसको होइन, एक खालको सटल खालको कन्फ्लिक्ट पनि देख्छु कि इभन राजधानी नै कहाँ राख्ने भन्नेमा वीरगन्जमा राख्नुपर्छ भन्ने माग पनि थियो होइन, यो आस्पेक्टबाट हेर्दा जनकपुरलाई कस्तो देख्नुहुन्छ तपाईँ?
अब जनकपुर वैदेहीको नगरी हो, जो सीताको नाम वैदेही हुन् र ऊ विद्रोहको भूमि पनि हो, किनभने कान्तवती त्यहीँबाट सत्तामा थिइन् होइन, कुनै समयमा बडा महारानी भइन्,
कान्तवती भनेको यहाँ काठमाडौँमा
रणबहादुर शाहसँग बिहे गरे, उनका छोरा चाहिँ युवराज भए, तर उनी चाहिँ त्यहाँको भएर पनि शासकीय संरचनामा त्यो क्षेत्रले जहाँको बाहुन थिए, तर त्यो ठाउँमा पुगेर पनि, नारायण हेटीभित्र पुगेर पनि त्यो क्षेत्र अब त्यो म ठ्याक्कै मैले भन्न सक्दिनँ, तर चाहिँ जुन एसेस हुनुपर्ने त्यो भूगोलका बासिन्दाहरूका उनका आफन्तहरूको जुन रूपमा हुनुपर्ने हो त्यो त भएन नि त।
शाहको बेला उनी झा फ्यामिलीको थिइन् होइन, त्यति बेला नारायणहिटी त थिएन होला, हनुमान ढोका होला,
र 7 सालदेखि नै जनकपुर चूँकि महेन्द्रमाथि पनि भौतिक कारबाही गरेको ठाउँ हो,
बम प्रहार भएको थियो नि उनको गाडीमा होइन।
किनभने त्यो क्षेत्रको के बुझाइ भयो भने जबसम्म राज संस्था रहन्छन् तबसम्म मधेसहरूमाथिको थिचोमिचो भइराखेको हुन्छन्, तबसम्म लोकतन्त्रमाथिका घातहरू भइराखेका हुन्छन् र जब सङ्घीय संरचनामा गइसके पश्चात पनि शक्ति काठमाडौँकोबाट शक्ति 7वटा प्रदेशमा गयो, अरू प्रदेशहरूमा बोलेको भन्दा पनि जनकपुरले बोलेको बढी सुनिन्छन् र जनकपुर बढी चाहिँ हल्ला गर्छन् वा जनकपुर शक्तिको केन्द्र भनेर बढी काठमाडौँमा भाइब्रेन्ट भइराखेका हुन्छन्। त्यस कारणले पनि जनकपुरको जुन बनौट भयो त्यो क्षेत्रको सामाजिक मनोविज्ञानले जहिले पनि सत्तासँग सङ्घर्ष गर्ने, सत्तालाई घर्षण गरिराख्ने र जहिले पनि उकुस मुकुस र छटपटी देखिन्छन्। त्यो छटपटी जनकपुर स्वयंमा सत्ता सिंहासन लिएर बस्दा पश्चात पनि त्यो सत्तासँग पनि जनकपुरले उसै गरी घर्षण दिइराखेको हुन्छन्, धक्का दिइराखेको हुन्छन् त्यो सत्तालाई पनि। के भने जनकपुरको मनोविज्ञान नै के हो भने उसले सत्तालाई आफ्नो अनुहार हेर्न खोज्छन् र आफ्नो अनुहार त्यो भनेको स्वत्व, स्वामित्व, त्यो उसकै लागि भनिएको सत्तामा म पनि नदेखिएसम्म उसले धक्का दिने काम गरिरहेका हुन्छन्।
ए
त्यस कारणले तपाईँ जनकपुरमा जानुभयो भने हुनसक्छ तपाईँले लस्सी खाने बेलामा, पान खाने बेलामा तपाईँले कसैलाई भन्दै अरे यी प्रदेश होने से क्या हो गया, यी कति बेले हाम्रा सबके त्यो भनिराखेको होला। तर यदि काठमाडौँले अर्थात् काठमाडौँको सत्ताले संहितामा तलमाथि पार्ने काम गर्यो भने फेरि त्यहाँ सङ्घर्ष त्यहीँबाट सुरु हुन्छन्। त्यसले यो सङ्घर्षको मनोविज्ञानलाई हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर है, जनकपुर मलाई कस्तो लाग्छ नि, पहिले अब राजा जनकको ठाउँ होइन, त्यति बेला पनि त्यो अब त्यो ठाउँ त अब ठुल्ठुलो तपाईँको त्यहाँ चाहिँ शास्त्रार्थ भएको होइन, एक खालको कन्भर्सेसन, यो ठुल्ठुलो तपाईँको त्यो डिबेटहरू भएको त्यस्तो खालको हामी पढ्न पाउँछौँ नि त्यति बेलाको चिजहरू होइन। अहिलेसम्म पनि एक खालको आर्गुमेन्टेटिभ खालको नेचर देख्छु क्या त्यो जनकपुरमा नि म त्यो तर्क वितर्क होइन त्यो गर्ने खालको
हो, तपाईँले एकदम एकदम ठिक भन्नुभयो। जनकपुरको कुरा गरिराख्दाखेरि हामी वैदेही अर्थात् सीता, जसलाई किशोरीजी भनिन्छन् त्यहाँ, उहाँ जसको बिहे भयो। तर हामीले त्यहाँ जनकपुरमा अष्टावक्रको कुरा गर्नुपर्ने हुन्छन्। अष्टावक्र एकजना विद्वान थिए र उनी चाहिँ आफ्ना आमाको गर्भमै हुँदाखेरि चाहिँ उनका पिता गुरु थिए, जसले विद्यार्थीहरूलाई शिक्षा दिइराख्दाखेरि श्लोकहरूको वाचनमा त्रुटि गरिराखेका थिए। अनि उनले आमाको गर्भबाट नै उनले पटक पटक भने तिमी चाहिँ त्रुटिपूर्ण बोलिराखेका छौ, जसले गर्दा उनका पिताले हेरेको कसले मलाई सच्याउन भनिरहेछन्, हेर्दाखेरि त आफ्नै बीज रहेछ। अनि उहाँले श्राप दिनुभयो, जसले गर्दा जुन बालक जन्मियो त्यो 8 ठाउँमा वक्र भएको, अपाङ्ग भएको बच्चा जन्मियो। अर्थात् जनकपुरले आफ्ना पितालाई पनि प्रश्न गर्छन्, आफ्ना पितालाई पनि गल्ती गरेकोमा सच्याउन चाहिँ तागत दिन्छन् कि तिमी सच्याउनु पर्छन् र त्यसका लागि अभिशप्त हुन पनि तयार छन्। आज पनि जनकपुरले काठमाडौँको सत्तालाई र स्वयं जनकपुरमा उत्पन्न भएको वा विकसित भएको नयाँ सत्ता प्रतिष्ठापनलाई पनि उसले प्रश्न गर्छन् र त्यसका लागि ऊ दण्ड भोग्न तयार छन्, अभिशप्त हुन तयार छन्, तर प्रश्न गर्छन्।
त्यो नेचर हो।
प्रश्न जनकपुरको पुँजी हो, प्रश्न जनकपुरको पहिचान हो र त्यो पहिचान रहिरहेसम्म नेपालका लोकतन्त्रमाथि खतरा भयो भने एउटा ठाउँ छ जो अगाडि आएर चाहिँ प्रश्न गर्छन्। त्यो अष्टावक्रको भूमि हो।
अघि मैले तपाईँलाई भनेको थिएँ नि, उल्लेख गरेको थिएँ नि जनकपुर र वीरगन्जको कुरामा चाहिँ त्यो सटल एउटा कम्पिटिसन जस्तो पनि देखिन्छ नि दुइटाको बिचमा, तपाईँलाई त्यस्तो लाग्दैन कहिलेकाहीँ?
यसो त्यो प्रदेशको संरचनाका बेला केही राजनीतिक शक्तिहरूले जब हेरे कि प्रादेशिक संरचनामा नयाँ तरिकाबाट आफ्नो शक्ति सञ्चय कसरी गरे, त्यतिखेर उनीहरूले सहरहरूको सामर्थ्य, सहरहरूको सम्भावना र सहरहरूको शक्तिका आधारमा विकास गर्न भन्दा पनि सहरहरूभित्र जुझाएर आफ्नो राजनीतिक शक्ति आर्जन गर्न खोजे। त्यतिखेर हामीले सुन्छौँ, पढ्छौँ र हेर्छौँ कि वीरगंज भर्सेस जनकपुर भयो। किनभने जनकपुरको आफ्नो पृष्ठभूमि छ, आफ्नो इतिहास छ, उसको सम्भावना छन्। वीरगन्जको आफ्नो उसको सम्भावना छन्। वीरगंज विभेद विरुद्धको सहर हो, वीरगंज नेपालको क्रान्तिको भूमि हो र वीरगंज एउटा सामाजिक सहर हो र त्यो सामाजिक सहरका त्यो आफ्नै पुँजीहरू छन्। त्यो पुँजीकै आधारमा उसले आफ्ना सम्भावनाहरूलाई मूर्त आकार दिन सक्छन्। जनकपुर सांस्कृतिक केन्द्र हो। जनकपुरलाई अर्को जनकपुर नेपालमा बनाउन सकिँदैनन्, किनभने त्यसको आफ्नै ऐतिहासिकता र प्राचीनता छन्। त्यसैले हामी कहाँ सहरहरू बिचको टकराव गराउने होइनन्, सहरहरूको सामर्थ्यलाई बुझेर राजनीति गर्ने नेतृत्व चाहिएको छन्। तर हामी कहाँ जो 46 पछिका हामी नेतृत्व हेर्छौँ, 46भन्दा अघि राजाहरूले पनि जनकपुरमाथि कर्के आँखा लगाइराखे, अहिलेका सत्ताहरूले पनि जनकपुरलाई आफ्नो शक्ति सञ्चय गर्न नयाँ सम्भावनाहरू खोजी नगरेर चाहिँ सहरहरू बिचमा जुधाउने काम गरे। त्यसका लागि हामीले पाउँछौँ कि राजधानीका लागि विवादहरू भए।
जनकपुर र वीरगन्जको बिचमा एउटा ठाउँ छ नि सिमरौनगढ होइन, कुनै बेला मिथिला सभ्यताको एउटा केन्द्र, एउटा एकदमै ठुलो राजधानी पनि थियो होइन। त्यसले वास्तवमा काठमाडौँको राजनीतिलाई होइन एक ढङ्गले यहाँ प्रत्यक्ष नेपाल मण्डलको राजनीतिसँग जोडिएको छ नि त, सत्ता राजनीतिसँग एकदमै ठुलो कन्ट्रिब्युसन छ, राजनीतिक रूपले मात्रै होइन, ज्ञानको कुरामा अरू धेरै कुराहरूमा त्यो एउटा कनेक्सन बिल्डअप त्यो ठाउँको पनि देखिन्छ। त्यसलाई छोडेर अब हामी अझै पूर्वतिर आउँदाखेरि चरणबद्ध नै कुरा गर्दै जाँदाखेरि तपाईँले सिरा सप्तरीको अघि कुरा गर्नुभयो नि, कोशीको किनारमा होइन, त्यो ठाउँको चाहिँ के देख्नुहुन्छ तपाईँले, विशेषता कस्तो देख्नुहुन्छ?
अब हेर्नुहोस्, सिराहा र सप्तरी पहिला एउटै थियो होइन, र त्योमा धेरै जमिनदारहरू भए, वृद्धबालहरू भए राजाले दिएका। तर त्यो ठाउँ यस्तो हो कि जहाँ नेपाल र भारतको सम्बन्धलाई, जनसम्बन्धलाई नयाँ परिभाषा दियो। किनभने त्योभन्दा अघि कुन सन्दर्भका गरिरहेको छु कुरा भने पहिला ब्रिटिस इन्डिया हुँदाखेरि र नेपालको बिचमा दुई केन्द्रबिचको सम्बन्ध थियो। दुई केन्द्रबिचको सम्बन्ध भनेको दुई राज्यबिचको सम्बन्ध थियो। भारतमा जनताको शासनका लागि अर्थात् जनसङ्घर्ष हुँदाखेरि चाहिँ सन् 1857मा जसलाई उनीहरू स्वतन्त्रताको पहिलो शङ्खनाद भन्छन्, तिनलाई दबाउनको लागि पनि यहाँबाट सेना गएको थियो, लखनऊ गएको थियो, लखनऊ लुट भयो।
लखनऊ जङ्गबहादुरको बेलामा तर त्यहाँको जो रानी हुन् उनलाई फेरि शरण पनि काठमाडौँमा जङ्गबहादुरले नै दिएका थिए।
दियो। भनेपछि दुई राज्यबीचको सम्बन्ध, दुई केन्द्रबीचको सम्बन्ध थियो र सैन्य सम्बन्ध थियो। त्यहाँ जनताको भावनालाई उपेक्षा गरिएको थियो। जब सन् 1942 भारत छोडो आन्दोलन भयो त्यतिखेर भारतका ठुलो त्यतिखेरका कहलिएका नेताहरू जेलमा थिए र बिहारको हजारीबाग जेलमा डाक्टर राममनोहर लोहिया र जयप्रकाश नारायणहरू हुनुहुन्थ्यो। उहाँहरू जेलबाट भागेर आउनुभयो र सप्तरीको हनुमान नगरमा को छेउमा कोइलाडी भन्ने ठाउँ छ, आज पनि छ, कोइलाडी भन्ने ठाउँमा उहाँहरू आश्रय लिनुभयो र त्यहीँनिर उहाँहरूले आजाद दस्ता गठन गर्नुभयो र भारतको स्वतन्त्रताका लागि सङ्घर्ष गर्ने प्रयत्नहरू गर्न थाल्नुभयो। जो पछि राणाहरूका मान्छेले थाहा पाए र उहाँहरूलाई दुवैजनालाई एरेस्ट गरेर हनुमान नगर जेलमा राख्यो। त्यो हनुमान नगर जेलमा राखिदिएपछि कोइलाडी र छेउछाउका बासिन्दाहरूलाई लाग्यो हामीले जसलाई आश्रय दियौँ, अतिथि त हाम्रा लागि देउता हुन् र उनीहरूमाथि यत्रो आपद आइपुगेको छ, हामीले छोडाउनुपर्छ। उहाँहरूले जेल ब्रेक गर्नुभयो। नेपालको इतिहासमा पहिलोपटक सङ्गठित रूपमा जनताको शक्तिद्वारा जेल ब्रेक गरिएको हनुमान नगर जेल हो, जो त्यहाँका स्थानीय बासिन्दाहरूले गरेका थिए। र त्यही बेला धेरै मान्छेहरूको सम्पत्ति हरण भए, काठमाडौँमा ल्याएर जेलमा राखियो। र त्यही बेला जेलमा पर्दाखेरि रामराजा प्रसाद सिंहका पिताजी पनि हुनुहुन्थ्यो र रामराजा प्रसाद सिंह पनि कम उमेरमा आएर उहाँ पनि घेराबन्दीमा पर्नुभयो र उहाँको मनमा गणतन्त्रको परिकल्पना बिस्तारै बिस्तारै अङ्कुरित हुने अवसर पायो। म भन्न खोजेको के हो भने त्यसअघि दुई राज्यको सम्बन्ध थियो, जनस्तरबाट जनताका लागि जनताद्वारा र जनताको हितमा शासन व्यवस्था ल्याउनुपर्छ भनेर नेपाल र सीमान्तरका जनताहरूले सहयोग गरे। त्यसका लागि आजीवन जयप्रकाश नारायण, राम मनोहर लोहिया नेपालको लोकतन्त्रका लागि लड्दै गरे। कस्तोसम्म भयो भने स्वतन्त्र भारतमा डाक्टर राम मनोहर लोहिया एक अग्ला कदका नेता थिए। स्वतन्त्र भारतमा उनी पहिलोपटक जेल गए। किन जेल गयो भने नेपालको लोकतन्त्रका लागि उनी बाह्र खम्बामा जहाँ हाम्रो राजदूतावास छ त्यहाँ उनले प्रदर्शन गरेका थिए।
ए हो र।
भने जनस्तरको सम्बन्धलाई जोड्ने काम चाहिँ सप्तरीले गर्यो, त्यहाँका जनताले गरे। जो आज पनि हामी नेपाल र भारतका जनताको सम्बन्धको कुरा गर्दाखेरि हामीले यो ठाउँहरूलाई सम्झिनुपर्ने हुन्छन्। काठमाडौँ र दिल्ली सत्ता प्रतिष्ठान हो र सत्ताले आफ्ना अनुकूलताको खोजीहरू गरिराखेको हुन्छ भने कोइलारी वा हनुमान नगर हाम्रा बीचका सम्बन्धहरू जनतालाई सर्वोच्चतामा राखेर सम्बन्धहरू सत्ताले कसरी विन्यास दिनुपर्छन् या कसरी नयाँ व्याकरण गर्नुपर्छन् त्यो बाटो तय गर्न हामीलाई आँखा खोल्छ भन्ने मलाई लाग्छ।
अब यता पश्चिमतिर आउँदाखेरि तपाईँ नारायणी पश्चिम, भरतपुरदेखि पश्चिम भनौँ न, पश्चिम तराईलाई कसरी हेर्नुहुन्छ, त्यसलाई कसरी बाँड्नुहुन्छ?
अब यसो नवलपरासी जो अब दुई टुक्रामा भयो होइन, रूपन्देही र कपिलवस्तु। अब त्यहाँ हामीले हेर्नुपर्छन् त्यो के 7 सालको सन्दर्भमा त्यहाँको बसोबासको अवस्था कति थियो, पछि त्यहाँ गएर माइग्रेसन गरेर पुगेका मानिसहरू कसरी पुगे, त्यहाँ बाहिरबाट पनि मान्छेहरू कसरी आए, त्यसले जनसाङ्ख्यिक बनोट फरक पर्यो। जनसाङ्ख्यिक बनोट फरक हुँदाखेरि चाहिँ त्यहाँका डिस्कोर्सहरू कसरी बढे त्यो छन्। त्यस पश्चात आउँछ बाँके बर्दिया, कैलाली र कञ्चनपुर। त्यहाँ पनि बाँके र बर्दियाको एक प्रकारको भयो। किन एक प्रकारको भयो भने कर्णाली बिचमा छ, कर्णाली निकै पछि गएर काठमाडौँसँग जोडियो। उनीहरूभन्दा त नजिक पिथौरागढ थियो, त्यहाँभन्दा त नजिक दिल्ली थियो कैलाली र कञ्चनपुरबाट। र कैलाली र कञ्चनपुरमा माथिको पहाडका 7 जिल्लाबाट आएर मान्छेहरू बढी बसोबास गरे। त्यस कारणले बाँके र बर्दिया राप्तीपछिको एक प्रकारको बनोट छ, संरचनाहरू छन् र कर्णाली माथिको उता छन् एक प्रकारको। कैलाली र कञ्चनपुर तराईका दुईटा जिल्लाको फरक छन्। त्यो के हुँदो रहेछ भने काठमाडौँसँगको कनेक्टिभिटी, त्यहाँ जनसङ्ख्या बसाइसराईको अवस्था र भारतीय सीमासँगको उनीहरूको सम्बन्ध र आवागमन, त्यसले गर्दा त्यहाँको राजनीति वा त्यहाँका सामाजिक भाष्यहरू हामीले फेरिएको, बदलिएको वा अरू ठाउँभन्दा फरक पनि गरेको हामीले हेर्छौँ जस्तो लाग्छ मलाई।
अब यसरी हेर्दाखेरि अलिकति हेर्दाखेरि तराईमा के देखिन्छ भने पूर्व पश्चिम जोड्ने पहिले महेन्द्र राजमार्ग भनिन्थ्यो होइन, झापादेखि महेन्द्रनगरसम्मको जुन थियो, अहिले पूर्व पश्चिम राजमार्ग भनिन्छ, एउटा त्यो छ। त्योभन्दा दक्षिणमा अझै पुरानो, त्योभन्दा पुरानो हुलाकी मार्ग छ होइन। अनि दुइटैतिर बस्ती छ नि त, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, के अन्तर छ त्यो दुईवटा बस्तीहरूमा, दुईवटा राजमार्गहरूमा?
संविधान सभा पहिलोको बेला एमालेबाट रूपन्देहीमा एकजना प्रतिनिधि हुनुहुन्थ्यो आदित्य नारायण कसौधन। उहाँले मलाई सुनाउनु भयो, मैले आफ्नो स्तम्भ डेडलाइन तराईमा पनि त्यसलाई कोट गरेको छु।
उहाँले के भन्नुभयो भने मर्चवार भनेर सीमा विवादको ठुलो इस्युहरू आइराखेको हुन्थ्यो। काठमाडौँबाट एउटा संसदीय टोली त्यहाँ पुग्यो होइन, र उनीहरू सीमामा पुगेपछि नेपाललाई चिनाउने दुईटा उपमाहरू छन्, एउटा त मेची महाकाली भनिन्छ नि र अर्को मर्चवारदेखि लिएर मुस्ताङसम्म भनिन्छन्। अनि सबैले भने कि नेपालको सीमा यहाँ सकिन्छन्। छेउमै 10 गजाकै छेउमा हलो जोतिराख्ने एउटा किसान ले के भन्यो भने नेपालका सीमा यहाँ खतम नहीं होता है, नेपालका सीमा यहाँ से सुरु होता है भनेर उनले भने। त्यो भनेपछि त्यो हेर्ने दृष्टिकोण हो। काठमाडौँले हेर्छ कि सीमा त्यहाँ सकिन्छन् होइन, तर बोर्डरका बासिन्दाले के हेर्छ भने सीमा यहाँबाट सुरु हुँदो रहेछ भनेर होइन। त्यस कारणले चाहिँ हुलाकी जुन हाइवे जुन छ हामीले हेर्छौँ कि 62-63 मुभमेन्ट पश्चात जब कपिलवस्तुमा दुई समुदाय बिचको द्वन्द्व भयो, एउटा समुदाय चाहिँ भागेर दक्षिणतिर गए, अर्को समुदाय भागेर चाहिँ उत्तरतिर आए। यो के सामाजिक तन्तु हो जो कसैलाई चाहिँ दक्षिणतिर आश्रय लिन प्रेरित गर्छन्, कोही उत्तरतिर भाग्छन्। भनेपछि यो दुई हाइवेले चाहिँ दुई मनोविज्ञान, फरक मनोविज्ञानलाई पनि किन विकसित गर्यो र त्यो विकसित गराउनमा राज्यको केन्द्रीकृत भूमिका कहाँनिर भयो र त्यसलाई आजको यो गणतान्त्रिक समाजमा हामीले त्यसलाई कतिसम्म ध्वस्त गर्न सक्यौँ र त्यो बिचमा साझापन ल्याउने कतिको प्रयत्न गर्न सक्यौँ र सङ्घीय नेपालमा हामी त्यसमा अझ सफलताका सूत्रहरू कति कोर्न सक्यौँ, त्यसमा चाहिँ अहिलेका भुइँतहका द्वन्द्वहरू हामीले बुझ्न पाउँछौँ। किनभने हाइवे चाहिँ काकरभिट्टादेखि लिएर गड्डा चौकीसम्म एउटा चाहिँ मानवीय कोरिडोरको रूपमा एउटा विकसित भयो होइन, गलियाराका रूपमा विकसित भयो। हुलाकी मार्ग आजसम्म पनि बन्न सकिरहेको छैनन्। त्यसको प्यारलमा मध्य पहाडी मार्ग चाहिँ तयार भइसक्यो र त्यो नहुँदाखेरि त्यो क्षेत्र, त्यो समाज कसरी वञ्चितको अवस्थामा भयो। र आज त के भएको छ भने भारत त्यो एउटा समृद्ध मुलुक हो, एउटा शक्तिशाली मुलुक हो, ऊ आफ्नो जनतालाई प्राथमिकतामा दिन्छ। उसले कसरी बोर्डरको प्यारलमा बाटाहरू बनाइराखेका छन्, खालि रेलवे संरचना मात्र खडा गरेको छैनन्। त्यो त ब्रिटिस इन्डियाको विरासत थियो जो अहिलेको स्वतन्त्र भारतमा नयाँ नयाँ प्रविधिहरू, पहिला न्यारो गेज थियो, ब्रोडगेज आयो, अब फास्ट ट्रेनहरू आउँदै गयो र कसरी चाहिँ उनीहरू सीमासँग जोडिएर प्यारलमा बाटाहरू बनाउँदै गएका छन् र त्यहाँ कसरी नयाँ नयाँ बस्तीहरू विकास हुँदै गएको छन्।
म सीमाञ्चल सम्बन्धमा आउँछु होइन, नेपाल भारतको त्यहाँको जनस्तरीय सम्बन्धमा के कस्तो बदलावहरू आएको छ?
म एक लाइन खालि के भन्छु भने यो जुन हुलाकी क्षेत्रको बसोबास भएको क्षेत्र हो, जो कुनै समयमा नेपालका वैभवशाली ठाउँहरू, बस्तीहरू थिए, गाउँहरू थिए, सम्पन्न ठाउँहरू थियो, जसले चाहिँ नेपालको राजनीतिक आन्दोलनहरूमा, नेपालको सामाजिक जागरणमा ती गाउँ र बस्तीहरूमा अनेकौँ अलिखित इतिहासहरू लुकेको छ। त्यो ठाउँहरू आज कसरी अँध्यारो कोरिडोरको रूपमा विकसित भयो, त्यसलाई आजको परिप्रेक्ष्यमा हामीले मन्थन नगरेसम्म नेपालमा थायी शान्तिको कुरा हुन सक्दैन।
तराईमा यसो हेर्दाखेरि तपाईँले त्यहाँको जीवनशैलीमा, मान्छेको आनीबानीमा, खानपानमा, सहर बजारमा होइन धेरै ठुलो अन्तर आएको छ नि त यो होइन, 10-20 वर्ष यता के के देख्नुहुन्छ मूलभूत यसो तपाईँले कहिलेकाहीँ घोत्लिएर विचार गर्दाखेरि?
यसो छ, पहिला हाम्रो मधेसतिरको बजारमा चुरा, दही, सत्तु, घुग्नी, चनाको बनाउने त्यसलाई घुग्नी भन्ने होइन, बतासा जस्ता हुन्थे। अब तपाईँ जानुभयो भने बोर्डर इलाकाका बजारहरूमा या बोर्डर त्यहाँ चाहिँ अब यो पारम्परिक जुन बिहानको खाजाका परिकारहरू थिए त्यो पाउँदैनन्। अब त्यहाँ सेकुवा पाउँछ, अब त्यहाँ सेकुवा पाउने भयो होइन। त्यो सेकुवा किन पाउन थाल्यो भने सेकुवासँगै भट्टी उद्योग चल्यो, भट्टी इकोनोमी आयो। त्यसको पनि आफ्नै कारण छन्, किनभने पारिपट्टि बिहारमा सुक्खा घोषित गरिएको छ,
त्यहाँ रक्सी निषेधित छ होइन, मदिरा निषेधित छ,
निषेध गरिएको छन् होइन नीतिशजी आएपछि। अनि बोर्डरमा प्यारलली भट्टी उद्योग सुरु भयो, भट्टीसँगै सेकुवा चाहिने भयो र सेकुवा त राष्ट्रिय परिकार हुने भयो, किनभने पहाडमा पनि पाइने, मधेसमा पनि पाइने भयो। हाम्रा रैथाने खाद्य परिकारहरू जुन थियो त्यो अब लुप्त हुन थाल्यो। हाम्रो चाहिँ हाट बजारमा लोकल प्रोडक्सनका चिजहरू पाउँथे पहिला पहिला जुन ग्रामीण हाटहरू हुन्थे, तपाईँ जिल्ला विशेषका केही खास खास बजारहरू खास खास दिनमा लाग्थे होइन, प्रत्येक जिल्लामा, झापामा पनि त्यो थियो होइन, बारको हिसाबले।
बारको हिसाबले हुन्थ्यो।
त्यहाँ त झापामा झन् तपाईँको झापामा बारका हिसाबले गाउँकै नाम छ, बुधबारे, शनिचरे होइन, त्यो गाउँहरूको नाम छ होइन। तर मधेसका पुराना पारम्परिक जुन हाट बजारहरू थिए त्यहाँका स्थानीय उत्पादनहरू पाउँथे, स्थानीय उद्यमहरूबाट निर्माण गरिएका सामग्रीहरू पाउँथ्यो, वा त्यो बजारमा पूर्व उत्तर वा दक्षिणका अन्यत्रबाट केही विशेष सामग्रीहरू आएर त्यहाँ बेचिन्थ्यो। जसरी पहाडी क्षेत्रबाट तेजपात आएर बेचियो कतै भनेपछि त्यो यो बजारमा तेजपात पाइन्छन्, पहाडतिरबाट आउँछन् होइन, त्यो पहाड त्यो बजारमा गलैँचा आएर पहाडतिरबाट ल्याएर बेच्छन् भन्ने थियो। भने प्रत्येक हाटका आफ्ना आफ्ना विशेषताहरू थिए। अब त्यो विशेषताहरू हरायो। अब कहीँको पनि बजारमा जानुहोस् उही सामग्रीहरू पाउँछन्। स्थानीयता, रैथानेपन लुप्त हुँदै गयो। त्यो लुप्त हुँदै गर्दाखेरि को सामाजिक आर्थिक असरहरू के के परे र बहुतहको सरकारमा खास गरी स्थानीय सरकार यत्रो शक्तिशाली रूपमा आइदिँदाखेरि चाहिँ उसको उत्खनन गर्नमा के प्रयत्न गरे वा गरेनन् त्यो अर्को डिस्कोर्सको विषय हुन सक्छन् र त्यसले मान्छेलाई कसरी छटपटीमा ल्यायो। जसरी पहिला जोसँग अलिकति जग्गा हुन्थ्यो, जग्गावाल थिए जो गृहस्थ भनिन्थे, उनले श्रम गर्नेलाई आएर बिहानै बिहानै भन्थे कि मेरो खेत आज आएर जोत्देऊ। बिहान बेलुका उसको घरमा उसको घरका महिला सदस्य वा पुरुषलाई नै पनि भन्थे आएर ढिकीमा धान कुटिदेऊ। जब पछिल्ला समयहरूमा आर्थिक संरचनाहरूमा बदलाव आयो, हामीले के पाउँछौँ भने अब धान कुट्ने मिल भयो। धान कुट्ने मिल भएपछि उसकै खेतबाट पारिश्रमिक लिएको छ धान, अनि अब जो साना किसान थिए उनले सानो धान कुट्ने मिल हालेको छ, उसले आएर भन्छन्, मालिक भन्छन्, मालिक तर मेरो धान कुटिदिनुहोस्। हिजो उसले श्रम गर्न हराउन जान्थ्यो, आज उसमा आउँछ। उसले त्यसपछि कालान्तरमा उसले ट्र्याक्टर लियो, अब गाउँबाट हलो गोरु हराउँदै गए। अब ट्र्याक्टर लिएपछि उसले आएर के भन्छ भने मेरो खेत जोतिदिनुहोस्। श्रम को संरचना बदलियो, श्रममा कसले कसलाई प्रयोग गर्ने
ए यसमा के हुन्छ, यो रेमिटेन्स मनी बाहिरबाट जो कामदार अब धेरै नै गएको छन् मधेसबाट पनि होइन, त्यहाँबाट आउने पैसाले पनि यो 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 संरचना परिवर्तन गर्न हेल्प गर्यो।
होइन, आर्थिक संरचना नै बदलियो।
ए
आर्थिक संरचना बदलिँदाखेरि मान्छेले आय आर्जनका विभिन्न स्रोतहरू खोज्न थाले होइन। त्यसले गर्दा श्रमको जुन स्वरूप थियो पारम्परिक रूपमा त्यो पनि फेरबदल भयो, जसले गर्दा गृहस्थ र मजदुरको बिचको सम्बन्धमा नयाँ नयाँ तत्त्वहरू आउन थाल्यो। त्यसका धेरै सबल पक्षहरू पनि छन्। त्यसले हिजोसम्मका जुन मजदुरहरू थियो त्यसमा कसरी आत्मविश्वासको विकास भएको छ, त्यसमा कसरी सम्मानको खोजी भएको छ, कसरी स्वतन्त्रताका कुराहरू उनीहरूमा आएको छन् र उनीहरू कसरी वञ्चितबाट चाहिँ कसरी प्रतिरोध गरिराखेका छन्, त्यो कुराहरूलाई पनि हामीले हेर्न पाउँछौँ। जसरी मधेसको यो सामन्ती संरचनाहरूमा एउटा थिचिएको समुदायमा आर्थिक बदलावले गर्दा कसरी उनीहरू आफ्नो निशासनैबाट चाहिँ अलिकति बह पोख्ने ठाउँ पाएका छन्, त्यो हामीले हेर्नुपर्ने हुन्छ।
इम्पावर भएको छन्।
जसरी कृषिकै काममा महिलाहरूको नेतृत्व आउँदाखेरि चाहिँ, महिलाहरूको नेतृत्वमा आउँदाखेरि त्यो आएको छ, जसले एग्रिकल्चरको वुमनाइजेसन हुँदाखेरिको त्यसले पारेको जेन्डरमा एक प्रकारको डिस्कोर्सलाई फरक त लागेको छ नि त,
अहिले महिलाहरूको नेतृत्व आएको छ भन्नुभएको। मधेसको महिलाहरूमा पनि लैङ्गिक हिसाबले हेर्दाखेरि पनि के छ, यसले एक खालको जागरुकता ल्याउने अथवा अगाडि सर्ने त्यो चिजहरूलाई पोजिटिभ इम्प्याक्ट पारेको छ अहिले?
निश्चित रूपमा पारेको छ। जसरी तपाईँले धेरै छिटपुट घटनाहरू पाउनुहुन्छ कि आज पनि विभत्स घटनाहरू, भयानक घटनाहरू हामी देखिन्छौँ शोषणका होइन, पीडाका।
हो, हुन्छ,
तर संविधानमै प्रत्येक वडामा एकजना दलित महिलाको प्रतिनिधित्व गरिदिँदाखेरि चाहिँ उति दलित महिलामा यदि समानताको, स्वतन्त्रताको बुझाइ छ भने, समावेशिताको बुझाइ छ भने एउटा गाउँको स्कुलमा, गाउँको स्वास्थ्य चौकीमा, गाउँमा हुने भोजभतेरमा त्यसले परिवर्तन पार्न सक्छ नि त। स्वयं स्कुलकै हाताभित्र पनि अब कोही दलितलाई भएर चाहिँ ऊ वडा सदस्यलाई त चाहिँ यो लोटामा पानी पिउ, त्यो त चाहिँ त्यो लोटामा पानी नपिउ भनेर भन्न नसक्ने अवस्था हुन सक्छ नि, यदि उसमा जागरुकता छ भने। त्यसले एउटा सानो सानो हेर्दाखेरि प्रयत्न हो होइन। उसले स्वास्थ्य चौकीमा जाँदाखेरि कुनै पेसेन्टलाई लिएर जाँदाखेरि चाहिँ त्यसले पार्ने प्रभावहरू, सामाजिक मनोवैज्ञानिक प्रभावहरूका बारेमा मसिनो त परिवर्तन त आएको भएको छन्।
चेन्ज आएको।
यो भनिराख्दा चाहिँ कतै भोजका लागि चाहिँ अलग अलग जातको अलग अलग बनाइएको, अहिले पनि चाहिँ दलितहरूको कुनै धर्मका नाममा, कुनै पूजाका नाममा चाहिँ उठीबास लगाइएको, विकासको जुन मोडल बनाइएको छ सडक चौडाकरण गर्ने, त्यसका नाममा चाहिँ दलितहरूको बस्ती उठीबास गराइएको होइन, दलितहरूको चाहिँ गैर न्यायिक हत्या हुने क्रम भएको होइन, अहिले पनि भोकले चाहिँ दलितहरू मरिराखेको अवस्थाहरू, अरे दलितहरूले सुरक्षित आवासको व्यवस्था नपाएको, भूमिहीनताका भयावह समस्याहरू रहेको, यो समस्याहरू छन्।
त्यो त भइ नै राखेको छ।
तर पनि हाम्रो यो समाजको जुन सामाजिक संरचना छन्, शताब्दीौँदेखिका किनारामा पारिएहरूकोमा कानुनका छोटा छोटा प्रावधानहरूले गर्दा ऊ कानुन निर्माण प्रक्रियामा स्वयं सहभागी भइराखेका छन् भने त्यसले निश्चित रूपमा उनले कानुनप्रतिको अपनत्व हुन्छन् र त्यो उसका हितका लागि बनाइएका कानुनले स्वभावतः रूपमा लोकतन्त्र भनेकै के हो भने त्यो मन्दगतिमा हुन्छन्, बिस्तारै हुन्छन् लोकतन्त्रमा, तर प्रभाव त पारिराखेको हुन्छ नि त।
यो राजनीतिक जुन परिवर्तन हो 62-63 पछिको जुन हो, त्यसले ल्याएको सकारात्मक प्रतिफल त हो नि एक हिसाबले होइन, तर समय लाग्ला यसलाई देखिनलाई।
एकदम एकदम हो, एकदम हो, समय लाग्ला हो।
यसरी हेर्दाखेरि नि चन्द्रकिशोरजी, तपाईँले खास गरी यो सीमाञ्चलको सम्बन्धलाई पनि, वारिपारीको सीमा वारिपारीको सम्बन्धलाई पनि एकदमै नजिकबाट हेर्नु भएको छ। के कस्तो बदलाव आएको छ अहिले नेपालमा, भारतमा, यो कस्तो छ?
अब यसो हो कि यो जुन सीमाञ्चल भन्ने कुरा जुन हो नि, म चाहिँ जुन गाउँमा हुर्किएँ सर्लाहीको बलरामा होइन, त्यो गाउँ पनि बोर्डरकैसँग जोडिएकै गाउँ हो होइन।
हजुर।
अनि जहाँ मेरो कर्मभूमि हो पत्रकारिताको वीरगंज, त्यो पनि बोर्डरकै ठाउँ हो। अब हाम्रा यो सीमान्त क्षेत्र भन्छौँ हामी, तर त्यो सीमान्तले वा बोर्डर छेउकोले मात्र चाहिँ एकीकृत रूपमा दुइटै क्षेत्रका कुराहरू आउन सकिरहेका थिएनन्। दुइटैतिर सामाजिक, सांस्कृतिक, आर्थिक, पर्यावरणीय सरोकारका सान्निध्यता भएको विगत छ र हाम्रा जोडिएका भविष्य छन्। जसरी हैजा खालि हाम्रैतिर कन्ट्रोल गर्यो र उता भएन भने त्यो पनि भएन होइन, जोडिएको छ नि त। भनेपछि हाम्रा धेरै पक्षहरू एक आपसमा जोडिएका छन्। त्यसका लागि कुन शब्द प्रयोग गर्ने त? हाम्रो नेपाली शब्दकोशमा मलाई त्यो शब्द भेटाएनन्। त्यो के थियो भने पहिला मान्छेले त्यो रूपमा हेरेकै थिएनन्, किनभने पहिला केन्द्रलाई मात्रै हेरियो र बोर्डर छेउछाउका बासिन्दाहरूलाई चाहिँ राजकीय रूपमा र शासकीय रूपमा पनि सीमान्त थिए र उनीहरूको पब्लिक डिस्कोर्समा पनि उनीहरू सीमान्त नै थिए। अब बर्दियाको कुनै जङ्गलमा एकजना मान्छे पारिपट्टि जाँदाखेरि र उसलाई त्यहाँको सुरक्षाकर्मीले उसँग राम्रो व्यवहार नगर्दाखेरि वा तुइनबाट लड्दाखेरि त्यो राष्ट्रिय डिस्कोर्स हुन्छन्। त्यो भनेको गणतन्त्र भनेकै के हो भने सार्वभौम जनता कहीँ पनि बसोबास गरून्, उसले सार्वभौमिकताको अनुभूति गर्न पाउनुपर्छ। एक प्रकारको त्यो हो नि त, ऊ सीमामै किन नबसोस्, केवल राजधानीमै बस्नेले मात्र त्यो पाइराखेको हुँदैनन्। अवधिमा रामचरित मानसमा छ, जहाँ राम तहाँ अवधेश हो, जहाँ राम हो त्यहीँ अयोध्या हो, त्यहीँ केन्द्र हो, अर्थात् कि जहाँ नागरिक बसोबास गर्छन् त्यहीँ केन्द्र हो। तर यो भनिराख्दा निश्चित रूपमा वीरगञ्जका बासिन्दाहरूको वा बलराका बासिन्दाको एक प्रकारको सार्वभौमिकता छ, तर सँगसँगै मेरो पारिपट्टिको जुन बासिन्दाहरू हुन् तिनीसँग धेरै कुराको सामिप्यता छ। भनेपछि जुन दशगजा हो त्यसले हामीलाई विभक्त मात्र गर्दैन, उसले जोड्ने काम पनि गर्छन्। त्यस कारण एउटा समेकित रूपमा हामीले उनीहरूलाई एउटा नाम दिनुपर्ने हुन्छन्, जसलाई मैले सीमाञ्चल भने। सीमाञ्चल भन्दाखेरि बोर्डरका वारी पनि बस्ने, बोर्डरका पारी पनि बस्नेहरूको एक समग्रमा उनका सामाजिक, आर्थिक, पर्यावरणीय र आर्थिक अवस्थाहरूको दृष्टिकोणलाई देखाउँछन्, जो हिजोसम्म दुइटै केन्द्र दिल्ली र काठमाडौँबाट फरक थिए। अबको समयमा दुइटैतिर केही कुराहरूमा हामी फरक छौँ भन्ने खोजी पनि भइराखेको छ। किन मधेसले आफ्नो प्रकारले लडिराखेको छ, उता बिहार छ होइन, उता उत्तर प्रदेश छ, त्यहाँको सामाजिक र राजनीतिक डिस्कोर्सहरू फरक फरक छन्, उत्तराखण्डको फरक छ, यता हाम्रो कहाँ पश्चिम बङ्गाल र सिक्किमसँग जोडिएकोमा फरक छन्। तर सँगसँगै चाहिँ जुन प्रकारले कनेक्टिभिटीहरू बढिराखेका छन्, जसरी खुला सीमाले गर्दा आवागमनहरू बढेको छ होइन, जसरी हाम्रा दुइटैतिर कनेक्टिभिटीका विभिन्न आधारहरू बढेका छन्, त्यसले गर्दा केही कुराहरूमा हाम्रो प्रतिस्पर्धा पनि थपिएको छ।
तर नि यहाँनिर कनेक्टिभिटी डेफिनेटली पहिलेभन्दा भारतपट्टि पनि बाटोहरू मजाले ठुल्ठुलो राजमार्गहरू बनेको देखिन्छ सीमा क्षेत्रमा होइन। बरु अनि नेपालतिर पनि जोडिया छ, उत्तर दक्षिण रोडहरू पनि छ, अरू पनि भएको छ।
अनि अरू पनि रेलको पनि मार्गहरू ठाउँ ठाउँमा सीमा क्षेत्रमा बनेको छ नि त कतिपय ठाउँमा, अनि इन्टिग्रेटेड चेक पोस्टहरू भएको छ। यो हिसाबले कनेक्टिभिटी भौतिक पूर्वाधारहरू त धेरै नै बनेको देखिन्छ। पेट्रोलियम पाइपलाइन बनाएको छ, तपाईँको बिजुलीको प्रसारण लाइनहरू बनाएको छ, बहुत यो खालको देखिन्छ है। तर मैले हेर्दा म पनि अब झापामा सीमाञ्चल ठाउँमै हुर्केको हिसाबले अहिले पनि जाँदाखेरि मैले अन्तर के पाउँछु भने र अरू तराईको मधेसको अरू ठाउँमा पनि के पाउँछु भने जुन सामाजिक सम्बन्धमा चाहिँ जुन खालको एकदमै हार्दिकता अथवा नजिकपन जुन हुन्थ्यो नि, आउजाउलाई जुन खुला सीमाना भएकोले आउजाउ निर्बाध हो नि त होइन, तर अहिले जुन खालको एक खालको सुरक्षा संयन्त्रहरू दुईतिरै होइन, उतापट्टि एसएसबी हाम्रोतिर सशस्त्र प्रहरी, जुन खालको तैनाती पहिलेभन्दा व्यापक रूपले भएको छ, यो चाहिँ नाममा मात्रै खुला सीमा जस्तो जस्तो हुन थालेको अवस्था छ नि, यसलाई कसरी हेर्नु भएको छ यो सैनिकीकरण अथवा सुरक्षालाई बढी प्राथमिकता दिएको कुरालाई?
अब यसलाई यसरी बुझ्नु, पुरै हामी भारतसँग केवल दक्षिणी होइनन्, पूर्व र पश्चिमसँग पनि जोडिएको छ नेपाल चाहिँ। अनि सीमा भन्दाखेरि केवल खुला सीमा भनेर पनि हुँदैन, किनभने शारदा पुलकोमा त त्यहाँ टाइमिङ छ नि त होइन, जहाँ मुख्य मुख्य नाकाहरू छ त्यहाँ त टाइम छ, बिहान यति बजी खुल्ने, बेलुका यति बजीसम्म
दार्चुला र धारचुलामा तपाईँ जानुभयो भने त्यो झोलुङ्गे पुलमा पनि ढोका लगाइएको छ, त्यहाँ टाइममा मात्रै खुल्छ त्यो होइन।
खुल्छ होइन।
हो,
त्यसैले अब त्यही सिक्किमकोसँग जोडिएको हाम्रो पाँच थरको जुन नयाँ अहिले कनेक्टिभिटी बढाएका छन् त्यो पहिला थिएन नि त होइन। अब उनीहरू चाहिँ पाथिभरा आउनु जान मोटरसाइकल रैली गर्दा रहेछन् होइन, त्यो त पहिला त थिएन त होइन।
ए सिक्किमबाट पाथिभरा जाने
त्यसैले पाथिभरा जाने होइन भनेको अर्थ कि सीमा छ जोडिएको, तर प्रत्येक ठाउँको सीमाको एउटै संरचना छैनन्। त्यो संरचना भनेको कुन अर्थमा भने त्यो व्यवहारमा कहीँ नियन्त्रित छ होइन, कहीँ साँच्चीकै खुला छ, कहीँ खुकुलो छ र बिस्तारै बिस्तारै फरक पनि छन्। भनेपछि ठाउँ विशेष अनुसार नेपाल र भारतको सीमालाई दुवैतिरका सुरक्षा तन्त्रले फरक फरक तरिकाले प्रयोग गरिराखेका छन्। जसरी नेपालगञ्जका नाका, रुपैडियाको नाकामा कुनै बेला चाहिँ परिचयपत्रको कुरा भयो,
परिचयपत्र देखाउनु पर्थ्यो, अहिले पनि कतिपय ठाउँहरूमा परिचयपत्र देखाउनु पर्ने बनाइएको छ।
अब काँकडभिट्टामै चाहिँ गरियो। यहीँ हाम्रो मध्य प्रदेशसँग जोडिएकोमा गौर र बैरगनियाको नाका अलिकति पोस्ट कोरोना पनि लामो समयसम्म जनताले त्यहाँ सङ्घर्ष गर्दै गरे, मलङ्गवामा र सोनवर्षाको लागि गर्दै गरे। मलङ्गवाका जनताले धेरै समयसम्म खुकुलो थिएन। वीरगञ्जको एउटा फरक किसिमको छ। भनेपछि स्थान विशेष अनुसार त्यो ठाउँको यताको पक्ष वा उताको पक्षले सामरिक त्यसको संवेदनशीलताका आधारमा सीमालाई हेर्ने दृष्टिकोण फरक फरक छ। जतिखेर पहलगामको घटना भयो भारतमा, त्यसमा एकजना नेपाली पनि मारिए। म त्यो दिन चाहिँ बारा जिल्लाको एउटा त्यो गाउँमा पुगेको थिएँ, जो यतापट्टि बारा जिल्ला उतापट्टि बिहारको पूर्वी चम्पारण छन् र गाउँ घोडासान भन्ने गाउँ हो, जो दुइटैतिर छ गाउँ चाहिँ। कसैको आँगनमै 10 गजा छ, कसैको घर एकातिर, दलान चाहिँ अर्कोतिर छ होइन। तर त्यहाँ जुन किसिमको सुरक्षा दुइटैतिरबाट चाहिँ समन्वयमा जुन किसिमको निगरानीहरू बढिराखेको थियो। पहिला म आफ्नो मेरो मामा घर मेरो गाउँबाट 7-8 किलोमिटर पर्छ, कसैले मलाई निगरानी गर्दैन थियो। बिस्तारै चाहिँ हामी अब मामा गाउँ जाँदाखेरि कोही निगरानी गर्न थाल्यो, कोही निगरानी गर्ने मात्र होइनन्, अब पहिचान पनि खोज्न थाल्यो। पहिला जुनसुकै सवारी साधनहरू सहज रूपमा आउन जान्थ्यो। एक त खुला सीमा भने पनि सहज आवागमन सबै ठाउँमा थिएनन्। मेरै गाउँ बलरामा चाहिँ लामो समयसम्म दुइटैतिर पक्की थियो, तर ठिक 10 गजामा चाहिँ हिलो थियो, किनभने त्यो त अन्तर्राष्ट्रिय सीमा भयो, अब त्यसमा बनाउनै नदिने सुरक्षाकर्मीहरूलाई चाहिँ लामो समयसम्म त्यही अवस्था रह्यो कि ए तपाईँ दुइटैतिर पक्की तर केही निश्चित मिटरमा चाहिँ पक्की गर्न दिएनन्।
ए
भने कहीँ चाहिँ खोला छ बिचमा, पुल बनाइएको छैन। भनेपछि सीमा खुला भए पनि सहज आवागमन छैनन्। सीमा खुला भनिएको तापनि कहीँ चाहिँ निगरानी प्रशस्त बढ्दै गएको छ। दुइटैतिर चाहिँ सुरक्षा तन्त्रको इन्स्टिट्युसनहरू बिस्तारै बाक्लिँदै गएको छ, सङ्ख्याहरू थपिँदै गएको छ। चारचक्के वाहनको लागि एक प्रकारको छ वा पब्लिक ट्रान्सपोर्टको लागि नाका पछि फरक फरक दृष्टिकोणहरू छन्। कहीँ चाहिँ यता उताको पब्लिक ट्रान्सपोर्ट यता आउन सक्छ। पब्लिक ट्रान्सपोर्ट भनेको लोकल लेभलमा आवागमन गर्ने, खास गरी तीन पाङ्ग्रेहरू चाहिँ गाडीहरू कहीँ आवागमन गर्न दिन्छन्, कहीँ चाहिँ त्यो बोर्डरमै आउने गरेका छन्।
सामाजिक सम्बन्धमा चाहिँ हजुर
यसले गर्दा यो कनेक्टिभिटीका आधारभूत कुराहरू जुन सार्वजनिक यातायात थियो, हामी चाहिँ सिम्बोलिक रूपमा जनकपुरबाट अयोध्या, जनकपुरबाट पटना काठमाडौँबाट चाहिँ पटना सुरु गर्छौँ होइन,
बसहरू चल्छ यहाँबाट दिल्लीमा पनि जान्छ होइन,
तर विराटनगरबाट जोगबनीका लागि चल्ने तीन पब्लिक ट्रान्सपोर्टहरू, रक्सौल वीरगन्जको लागि चल्ने पब्लिक ट्रान्सपोर्टहरू एक अर्कातिरै रहने भयो।
त्यहाँ चाहिँ समस्या छ।
वा बिहाबारीको सम्बन्ध हामी भन्छौँ, नेपाल र भारतको सम्बन्धलाई विशिष्ट र मौलिक बनाउने काम भनेको वैवाहिक सम्बन्ध हो र खुला सीमा हो। र पछिल्ला 200 वर्षभन्दा अलिक बढी हुन थाल्यो, यो सीमामा कुनै युद्ध भएको छैन। छिटफुट रूपमा सीमामा तनाव देखिए पनि फेरि त सहज रूपमा चाहिँ त्यो स्वाभाविक रूपमा त्यो परिणत हुँदो रहेछन्। अरूले चाहिँ अरू ठाउँमा विश्वका भूगोलमा चाहिँ सीमामा पर्खालहरू खडा गरिए, पर्खाल भत्काइए, कहीँ चाहिँ सीमाविहीनको परिकल्पनाहरू समेत गरियो। तर हाम्रो सीमामा चाहिँ सुरक्षा नागरिक सीमाभन्दा पनि यो नागरिक सीमामा रहेको खुला सीमा र सहज सीमा रहेकोलाई सेलिब्रेट गर्नेमा हामी दुनियाँलाई पाठ पढाउन सक्छौँ कि सीमा व्यवस्थापनको यो मौलिक एउटा हामीले अनुभव अभ्यास गरिरहेका छौँ शताब्दीौँदेखि। त्यसलाई अझ बढी वैज्ञानिक बनाउने ठाउँमा हामी सेनाको उपस्थिति वा सुरक्षा तन्त्रको उपस्थिति गरिरहेका छौँ, जसले गर्दा स्वभावतः जुन हाम्रा पारम्परिक सम्बन्धहरू थिए त्यसमा
के असर के प्रभाव परेको छ? जस्तो मैले सुनेको त्यहाँको वारिपारीको बिहेबारी जुन हिसाबले पहिले हुन्थ्यो होइन, त्यो पनि कम हुन थालेको छ। आउजाउहरूमा त अलिकति अप्ठ्यारो परि नै हाल्यो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको अब्जर्भेसन
अब यसमा धेरै दुईटीतिर मार्का परेको छ। निश्चित रूपमा आजको जुन आधुनिक राज्यहरू हो तिनका आफ्ना सामरिक स्वार्थहरू छन्, तिनका आफ्ना सुरक्षाका परिभाषाहरू छन्। त्यो परिभाषाभित्र सीमा क्षेत्रमा बसोबास गर्ने बासिन्दाको मनोभाव नपनि हुन सक्छन्। तर हामी सीमा क्षेत्रका बासिन्दा भएको हुनाले र त्यहाँको बासिन्दाको कुरा सुन्ने भएको हुनाले कि दुई दिन देशबिचको सम्बन्धमा सीमा क्षेत्रका बासिन्दाहरूको मनोभावलाई पनि बुझिनुपर्छ होइन। दक्षिण एसियामा बिस्तारै बिस्तारै सीमामा बार लाउने अवस्था भइराखेको छ वा गरिएको छ। भारत पाकिस्तानको बिचमा, भारत बङ्गलादेशको बिचमा एउटा खुला सीमा थियो पूर्वी हाम्रो तराई वा पूर्वी पहाडको छेउमा म्यानमार र भारतको बिचमा, त्यहाँ पनि भर्खरै गत वर्षदेखि बार लगाउन सुरु भएको छ। तथापि ती गरिसक्दा पनि जुन डर थियो त्यो डरका कारणहरू अहिले पनि भइराखेकै छन्। भने क्रस बोर्डर टेरोरिजमका कुराहरू, क्रस बोर्डर चाहिँ स्मग्लिङका कुराहरू, क्रस बोर्डर चाहिँ असुरक्षाका कुराहरू त भइराखेकै छन्। भनेपछि हामीले यो खुला सीमालाई सङ्कुचनमा पार्दा अर्थात् कि सुरक्षा तन्त्रको निगरानीमा राख्दाखेरि सहज रूपमा जुन वैवाहिक सम्बन्ध थियो, अब अल्लो गाउँ र पल्लो गाउँमा बिहा छ तर गाडी चाहिँ तपाईँले मुख्य नाका भएर लग्नु पर्यो भने त मान्छेलाई झन्झटिलो भयो होइन। दोस्रो चाहिँ उपचार गराउनमा मान्छेलाई सहज जुन किसिमको थियो त्यसमा भयो, बजार जानमा भयो। कहीँ पनि बाउन्ड्री बन्दाखेरि, बाउन्ड्री कन्ट्रोल गर्दाखेरि एलिटहरू त प्रिभिलेज पाइरहेका छन्। जसरी काठमाडौँका मान्छेहरूलाई दिल्लीको कुन बजारमा आलस पाइन्छन्, कुन बजारमा चाहिँ च्यवनप्रास राम्रो पाइन्छन् वा कहाँको ब्रान्ड कपडा कहाँ छ भन्ने थाहा छ। तर कमन मान्छेलाई पटनाको थाहा छैन, तर रक्सौलको थाहा छ, जोगबनीको थाहा छ, उसले रोजगारीका अवसरहरू कहाँ कहाँ छन् त्यो भन्ने थाहा पाउँछन्। भनेपछि कहीँ पनि इन्टरनेसनली यो आएको कुरा हो कि बोर्डर कन्ट्रोल गर्दाखेरि त्यहाँका विपन्न बासिन्दाहरू सबभन्दा बढी सफरर हुन्छन्, जो अहिले पनि भइराखेका छन्।
सबभन्दा बढी प्रभावित हुन्छ। तपाईँले अघि भन्नुभयो नि जस्तो एउटा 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 मुख्य आधार भनेको सीमाञ्चल सम्बन्धको चाहिँ बिहाबारी पनि हो नि नेपाल भारतको सन्दर्भमा होइन, त्यसमा पनि एक खालको असर परेको छ। यताबाट उताको केटा अथवा केटीसँग बिहा गर्ने अथवा उताबाट यताकोलाई बिहा गर्ने, त्यस्तोमा केही देखिन्छ तपाईँको?
यसो छ, एक त के हो भने नेपाल र भारतको सम्बन्धको कुरा गर्दाखेरि दिल्ली र काठमाडौँ कसैको दिमागमा हुँदैन, यो स्थान विशेषको सम्बन्ध हो। हामी चाहिँ विराटनगरबाट जोगबनी गइरहेको छौँ, फारबिसगञ्ज गइरहेको छौँ, सिलगढी गइरहेको छौँ, दार्जिलिङ गइरहेको छौँ, मुजफ्फरपुर पटना गइरहेको छौँ, बनारस गइरहेको छौँ। यो स्थानदेखि स्थानदेखिको सम्बन्ध हो। जब सीमामा नियन्त्रण सुरु हुन्छन् त यो स्थान विशेषको जुन सम्बन्ध हो त्यो सम्बन्धले सामाजिक, सांस्कृतिक र आर्थिक रूपमा जुन प्रकारको गतिशीलता थियो त्यो गतिशीलतामा त रोकावट र अवरोध हुने भयो, त्यो भयो, जसको पहिलो सूचक चाहिँ बिहाबारी सम्बन्धहरूमा भयो। सबभन्दा बढी सूचक चाहिँ रूपमा बिहाबारीको सम्बन्धमा त्यो हरास आउने भयो। र अर्को सबभन्दा बढी दुईटीतिर लोकतन्त्र भएको मुलुक हो, आम जनताको डिग्निटीको कुरा। दुईटैतिरका सुरक्षाकर्मीहरूद्वारा आम मानिसले दिनुहुँ बेहोर्नै पर्ने। हामी कहाँ त कस्तो छ भने बोर्डर क्षेत्रमा बसोबास गर्नेलाई कसैको घरमा छोरीको बिहे छ भने पारिपट्टिबाट सहनाई बजाउँदै आउँछन्।
पर्सा जिल्लाकै एउटा गाउँमा आगलागी हुँदाखेरि पर्साबाट सेक्युरिटी एजेन्सी पछाडि पुग्यो, तर चाहिँ पारिपट्टिको गाउँबाट चाहिँ तुरन्त राहत र लिएर मान्छेहरू पुगे। बट एम्बुलेन्स पहिला आइहाल्ने, फायर ब्रिगेड पहिला आइहाल्ने अवस्था छन्। मलामी जाने मान्छेहरू आउँछन्। दाई गर्दाखेरि नै अहिले मङ्सिर पुसको महिनामा 10 गजामै गर्थे, क्रिकेट मान्छे 10 गजामै गर्थे। यो सम्बन्धहरूमा जुन गाँसिएको थियो, जसलाई हामी चाहिँ अद्वितीय उदाहरणका रूपमा भन्छौँ, त्यो सम्बन्धमा एक अर्कालाई भएको नजरलाई देख्ने। किनभने सेक्युरिटीले हामीलाई त एकले अर्कालाई अपराधी, जाली नोटको कारोबारी होइन, 2 नम्बरको कारोबार गर्ने वा आतङ्कवादी का रूपमा हेर्न थाल्यो नि त, कतै कहीँ विध्वंस गर्ने मान्छे त होइनन् भनेपछि एकले अर्कालाई शङ्का गर्ने। वल्लो गाउँ र पल्लो गाउँमा नयाँ अनुहार आउँदाखेरि चाहिँ सेक्युरिटी एजेन्सी मात्र होइनन्, गाउँलेहरूमा पनि हुने कोही हो कि त्यस्तो अब आउन थाल्यो।
ए त्यस्तो छ है। ए
त्यसले गर्दा एकातिर चाहिँ क्रस बोर्डर कन्ट्रोल हुँदाखेरि चाहिँ नयाँ नयाँ नवधनाढ्यहरू आए। म जब जब गाउँ जान्छु, गाउँमा तस्करी त त्यस्तै भइराखेको हुन्छन् र तस्करहरूले छुट पाउने, तर आम मान्छेले खेतमा मल छर्नको लागि ल्याउँदाखेरि ऊ चाहिँ भिक्टिमाइज हुने। र राष्ट्रियताको परिभाषा चाहिँ हामीले कुनै उताको सुरक्षाकर्मी या यताको सुरक्षाकर्मीहरूसँगको भिडन्तमा खोज्न थाल्यौँ र हामीले आफ्ना अवैधानिक कामहरूलाई चाहिँ ओझलमा पार्ने काम गऱ्यौँ, त्यसलाई कार्पेट मुनि राख्ने काम गऱ्यौँ।
भनेपछि त्यहाँको आयामहरूलाई, त्यहाँको डाइनामिक्सलाई चाहिँ काठमाडौँ र दिल्लीले होइन, राजधानीहरूले चाहिँ त्यति धेरै राम्ररी बुझिराखेको हुँदैनन् होइन?
निश्चित रूपमा सीमाञ्चलका मनोभावलाई काठमाडौँ र दिल्लीले बुझिराखेको हुँदैन। सँगसँगै अहिले यो दक्षिण एसियामा जुन किसिमको शक्ति संरचनाहरू फेरि परिरहेको छन्, नेपालको भूगोल यस्तो हो कि हामीले विभिन्न शक्ति राष्ट्रसँग जोडिने हाम्रो तराईको भूगोल भयो नि त, जुन भारतसँग जोडिएको सीमाहरू, जसरी पूर्वी तराईको एक प्रकारको संवेदनशीलता छ, किन भारतको चिकन नेकसँग जोडिन पुग्छन् होइन। तपाईँ त्यहाँ हेर्नुहोस्, त्यहाँ 5 स्टार होटलहरू खोलिएका छन् काँकडभिट्टामा चाहिँ, त्यसका ग्राहक को हुन्? त्यही वीरगंजमा 5 स्टार होटल किन नखोलिया हो? जदि क्यासिनोहरूको नयाँ इकोनोमी कसरी सुरु भयो भने प्रत्येक ठाउँका अलग अलग छन् होइन। त्यसले गर्दा त्यसका सामरिक र रणनीतिक प्रयत्नहरू पनि छन्। त्यो कुरालाई अब त के भयो भने म भन्ने गर्छु कि जसरी मन्दिरमा वा कुनै प्रार्थना गृहमा कोही मान्छे, अन्जान मान्छे चप्पल लगाएर गयो भने नचिनेको मान्छेले पनि भन्छन् कि ए तपाईँ चप्पल लगाएर गइराख्नुहुन्छ, बाहिर फुकाल्नुहोस्, किन त्यो प्रार्थना गृहको मर्यादा हो। अब क्रस यो बोर्डरको खुलापनको फाइदा लिएर अवाञ्छित तत्त्वहरू गतिविधि गरिरहेछ भने, जसरी पहिला हामी कहाँ चाहिँ दोहोरो नागरिकताको कुरा खुब उठ्थ्यो, अब जब भारततिर पनि हामी पढ्छौँ अखबारहरूमा, अनलाइनहरूमा हेर्छौँ, अब जो मान्छे उताका नेपालमा नागरिकता लिएछन् तर त्यहाँका लागि पनि अवाञ्छित हुन थाले, दोहोरो नागरिकताको लागि त्यहाँ पनि उठ्न थाले। पहिला के लाग्यो भने लिएछ लिएछ, जसले 2 नम्बरको कारोबार गरेर हाम्रो कहाँ नवधनाढ्य भन्यो, उसले राजनीतिमा, उसले सामाजिक क्षेत्रमा कसरी चाहिँ हस्तक्षेप गरिरहेछन्। अब हामी कहाँ पनि प्रश्न उठ्न थाल्यो, किनभने यहाँ प्रतिबद्धता भन्दा पनि ती नवधनाढ्यहरूले राजनीतिमा चाहिँ हस्तक्षेप गर्न थाले भनेपछि यहाँ पनि त्यसको कुरा उठ्न थाल्यो। भनेपछि हामीले एक प्रकारले स्टेटलाई सपोर्ट पनि गरिराखेका छौँ, सँगसँगै हाम्रो जुन पारम्परिक सम्बन्ध जुन भइराखेको थियो त्यो निरन्तरता, त्यो अविरलता रहेनन्, त्यो सङ्कुचनमा पर्यो। जबकि अहिलेको वैश्विक दृष्टिकोणले त्यसमा हामी गौरवान्वित हुनुपर्ने र जुन अपराधहरू देखिएका छन् त्यो अपराधहरूलाई कसरी चाहिँ नियमित गर्न सकिन्छन् त्यसका बारेमा साझा रूपमा सोच्नुपर्ने हुन्थ्यो। किनभने यदि कुनै तस्करी भइराखेको छ भने दुइटैतिरको प्रहरी वा सुरक्षा इकाइलाई मालुम भएको कुरा हुन्छन्, उसको जानकारीमा त्यो भएको हुन्छन्। भने दुइटैतिरले कडाइ भयो भने वा यताको अपराधी उता गएर लुक्यो र उताको अपराधी यता आएर लुक्यो भने त्यसलाई त कन्ट्रोल गर्न सकिन्छ नि त। र अपराध त एकदम आधुनिक प्रविधि भएको ठाउँहरूमा पनि त भइराखेको हुन्छ नि त। तर खुला सीमा आफैमा लाई दोषी ठहराउनु भएन। तर अहिले के भइरहेछ भने सुरक्षा मनोविज्ञान दिल्ली र काठमाडौँमा प्रभावी हुँदाखेरि चाहिँ त्यसको असर चाहिँ सीमालाई बनाइएको छ, बोर्डरलाई बनाइएको छ र बोर्डरको कारणले दुइटैतिरका बासिन्दाहरूको सामाजिक आर्थिक जीवनमा भइरहेछन्। जसरी कर्णाली पछाडि पर्यो भन्ने कुराको डिस्कोर्समा एउटा लुकेको पाटो के हो भने जो आउँछन् कर्णालीकै बारेमा सोध गर्नेहरूले जब तिब्बतलाई चिनले लिइसकेपछि बिस्तारै बिस्तारै जब बोर्डर उत्तरी सीमालाई नियमित गर्न गर्यो, उनीहरूको दक्षिणी सीमा कर्णालीको गरिबीको एउटा कारण त्यो पनि भयो। भनेपछि हाम्रै देशमा उत्तरी सीमाले देखाएको के हो भने सीमा सहज र खुकुलो भयो भने समस्या बढ्छन् भन्ने देखाउँछ।
सीमा नियन्त्रित गर्यो भने त्यो समस्याहरू पर्छ। तपाईँ अब वीरगंजमा बसे पनि मलाई लाग्छ तपाईँले बाँकी नेपाल खास गरी पहाड पनि तपाईँले धेरै हिँड्नु भएको छ होइन? काठमाडौँलाई अलग राखेर हेर्दाखेरि नि तपाईँले पहाडलाई चाहिँ, नेपालको पहाडहरूलाई कस्तो पाउनुहुन्छ? धेरै ठाउँ तपाईँ पुग्नु भएको छ
एउटा फेरि म कथा सुनाउँछु एउटा। स्वाभाविक रूपमा मान्छे जुन क्षेत्रमा बसोबास गर्छ नि त्यहाँको इकोले उसलाई प्रभावित पारेर राखेको हुन्छ। त्यहाँ उठ्ने प्रश्नहरू, गुनासाहरू वा नाराहरूले उसको कानमा फर्की फर्की आइराखेको हुन्छन्। यो मलाई यो जनसङ्ख्याको आधारमा प्रतिनिधित्व कुरा बडा मलाई अपिलिङ गर्थ्यो। लोकतन्त्र भनेकै जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छन्। अब हाम्रोतिरको
होइन, जति जनसङ्ख्या छ त्यसको आधारमा जनप्रतिनिधि छानिनु पर्यो, चुनाव त्यही हिसाबले हुनु पर्यो भन्ने लाग्थ्यो।
छान्नुपर्छ हो, त्यो एकदम भ्यालिड आर्गुमेन्ट हो नि त, लोकतन्त्रभित्र उठ्नै पर्ने कुराहरू हो। किनभने मधेसको कुनै पालिका वा कुनै वडाको जति जनसङ्ख्या छन्, पहाडको कुनै जिल्लाको छ, उसले एउटा प्रतिनिधि सभाको सदस्य पाइरहेछ वा संविधान सभाको सदस्य पाइरहेछ। पहिलो संविधान सभाको बेला म चाहिँ मनाङ गएँ होइन। म त्यहाँ हेर्दाखेरि मैले के पाएँ भने प्रतिनिधित्व केवल लोकको होइनन्, भूमिको पनि हुनुपर्दो रहेछ। किनभने उत्तर त हाम्रो लागि अत्यन्त संवेदनशील त हो होइन, हाम्रा लागि चाहिँ सांस्कृतिक रूपमा पनि हो, पर्यावरणीय रूपमा पनि हो होइन। तराई भनेको त तराईको छातीमा पहाड र हिमाल अग्लिएको न हो। हिमालमा पर्ने पर्यावरणीय असरहरूका प्रत्यक्ष प्रभाव त तराई पनि भिक्टिम भइराखेको हुन्छन्। हामीले पोलिटिकली चाहिँ हामी हिमाल पहाड मभन्दा भिन्न हो, म अर्को सांस्कृतिक अस्तित्व ग्रहण गरेको छु भनेर दाबी गर्छौँ, तर पर्यावरणले त हामीलाई एउटैमा जोडेको छ नि त छ।
अन्तर सम्बन्धित छ।
अनि म यहाँनिर एउटा भारतको सन्दर्भ राख्छु जो मनाङसँग जोडिन्छ। भारतमा जब अक्साई चीन, नेहरू त्यहाँका प्रधानमन्त्री थिए स्वतन्त्र भारतमा, अर्थात् जवाहरलाल नेहरू, त्यो बेला अक्साई चीन चाहिँ चीनले अकुपाई गर्यो भन्ने कुरा प्रश्न उठ्यो त्यहाँको संसदमा। अनि नेहरूजीले के भन्यो भने त्यो बन्जर जग्गा थियो भनेर यस किसिमका आशय प्रकट गर्नुभयो। डाक्टर राममनोहर लोहिया प्रतिपक्षका जल्दाबल्दा थिए, जो नेपालका हितैषी पनि हुन्, तर उहाँ चाहिँ प्रश्न गर्नुभयो कि नेहरूजी आपके सर पर भी बाल तो नहीं है, भनेपछि टाउकोमा बाल कपाल नहुँदाखेरि चाहिँ त्यसको महत्त्व हुँदैन भन्ने त होइन नि। भनेपछि जुन भूगोलमा बासिन्दा बसोबास छैनन्, कम जनसङ्ख्या छ, तर पनि त्यो भूगोलको प्रतिनिधित्व हुनुपर्छ र बढी हुनुपर्छ। जसरी आज हिमालय क्षेत्रमा जनसङ्ख्या कम भएको हुनाले प्रतिनिधित्व कम भयो, यदि बढी जनसङ्ख्या भएको भए मधेस जस्तै सङ्घीय संसदमा र प्रादेशिक संसदहरूमा तीका सवालहरू बढी रूपमा ध्वनित हुन्थ्यो। आज हिमालय पुरै दक्षिण एसियाको भविष्यसँग जोडिएको, भाग्य र भविष्यसँग जोडिएको क्षेत्र हो, तर त्यसका बारेमा जति उठ्नुपर्ने हो जनप्रतिनिधिहरूबाट त्यो उठ्न सकिरहेका छैनन्, किनभने प्रतिनिधित्वको सङ्ख्या कम छ। अनि मलाई के लाग्यो भने मनाङ पछिपछि त्यो फिल भयो, किनभने मलाई आफ्नैबाट फिल गरेँ नि त।
तपाईँ मनाङ पुगेपछि तपाईँलाई के फिल भयो?
किनभने मेरो एकजना एउटा स्कुलको शिक्षक भेट्नुभयो सिराहाको, उहाँले के भन्नुभयो भने सदरमुकामबाट मलाई एक मनाङमा पुऱ्याएको थियो, उहाँले भन्नुभयो कि मलाई एक दिन जानमा लाग्छ त्यहाँबाट एउटा वडा कार्यालयमै पुग्न चाहिँ कोही बासिन्दालाई कुनै टारबाट एक दिन समय लाग्छन्, कति कति त दुई दिन समय लाग्छन्।
सिराको शिक्षक मनाङमा पढाइराख्नु भएको,
हामी कहाँ चाहिँ त्यो परिकल्पना कल्पनै गर्न नसक्ने, हामी कहाँ कल्पनै मधेसमा त यो वडा कार्यालय पुग्न कसैलाई 2 दिन लाग्छ, एक दिन हिँडेर जानुपर्छ भनेर हामी कल्पना गर्न सक्दैनौँ नि त। तर त्यहाँ गएपछि मलाई लाग्यो भनेपछि प्रतिनिधित्व भूगोलको आधारमा पनि हुनुपर्छ। भनेपछि यो घुमाइले गर्दा तपाईँ हामी कहाँ 62-63को मुभमेन्टपछि सबैले नयाँ संविधानमा आफ्नो प्रतिनिधित्व खोज्यो, आफ्नो प्रतिध्वनि खोज्यो र कोलाहल भए, एकले अर्काको कुराहरू सुन्न नचाहे। सबैलाई के लाग्यो भने परम्परादेखि म नै पीडित हो, म नै बढी भिक्टिम भएको भन्ने लाग्यो। त्यसैले एकले अर्काको कुराहरू सुनिदिएन। र हामी कहाँ चाहिँ बाहिरबाट आए कन्फ्लिक्ट म्यानेजमेन्ट गर्ने काम गर्नेहरू आए, कन्फ्लिक्टका ठुल्ठुला सेमिनारहरू भए। तर म के भन्छु भने हामी कहाँ हाम्रा पुर्खाहरूले रैथाने ज्ञान जुन थियो, हाम्रो समाजको जुन भर्नाकुलर नलेज थियो, त्यसलाई हामीले बिर्स्यौँ। जसरी हामी कक्षाका नेपाली भाषाका किताबमा सानो कक्षामा पढ्थ्यौँ, एउटा कुनै लोककथा हुन्थ्यो र सबभन्दा मुनतिर हुन्थ्यो सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, होइन। त्यतिखेर हामी चाहिँ यो कथामा अन्तमा आएको हो भनेर यसै सुनाउँथ्यौँ, होइन। तर सुन्नेलाई सुनको माला र भन्नेलाई फुलको माला, जुन जमानामा त्यो आहान बन्यो होला, आहान त एक दिनमा कल्टिभेट हुँदैनन्, लामो अनुभव पश्चात मान्छेले चाहिँ त्यो आहान बन्छन् र त्यो आहान बिस्तारै बिस्तारै समाजमा व्याप्त हुन्छन् र जनजीवनमा आउँछन् र एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरित हुन्छन्। भनेपछि एउटा आहान निर्माणका पछाडि कुनै घटना विशेष मात्र होइनन्, कुनै प्रवृत्ति विशेष मात्र होइनन्, लामो समयको अनुभव पनि जोडिएको हुन्छन्। जति बेला त्यो आहान बन्यो होला त्यतिखेर फुल सस्तो रह्यो होला, सुन महँगो रह्यो होला। आज पनि सुन महँगो छ, तर सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यस्तो बेइमानीपूर्ण किन आहान बनाइयो होला भनेपछि जसले अर्काको कुरा सुन्छ त्यो त सिम्बोलिक न हो सुनको माला। भनेपछि सुन्नको लागि तपाईँमा एकाग्रता चाहियो, तपाईँमा धैर्य चाहियो, मेरा पीडाहरू सुन्नको लागि तपाईँमा साहस पनि चाहियो र तपाईँको मेरो कुरामा रुचि पनि हुनु पर्यो। ती कारणले गर्दा हाम्रा पुर्खाहरूले सुन्नेलाई सुनको माला भन्ने। नेपाली समाजमा हिमालको कुरा पहाडले बुझेनन्, पहाडको कुरा मधेसले बुझेनन्, सबै चिच्यायो। र आज पनि हामी कहाँ अन्तरसंवादको आवश्यकता छ। त्यो अन्तरसंवाद भनेको अन्तरपुस्ता संवाद पनि हो। अन्तरपुस्ता संवाद नभएर भदौरे चट्याङ गरियो, भदौमा भदौरे चट्याङ खस्यो। त्यो अन्तरपुस्ता संवाद नहुनाले आज नेपाली समाजमा हाम्रा जुन पारम्परिक संवादका सूत्रहरू थिए, परम्पराहरू थिए, मञ्चहरू थिए, पहिले मेला हुन्थ्यो, जात्रा हुन्थ्यो, पारम्परिक रूपमा कसैले विज्ञापन गर्दैनथे, तर नदी किनारमा मेलाहरू लाग्थे, हाटहरू लाग्थे। त्यो हाम्रा परस्पर मेलमिलापको ठाउँ हुन्थ्यो, त्यहाँ कुराकानी हुन्थ्यो। हाम्रा मधेसमा घुरहरू हामी ताप्थ्यौँ जाडोमा चाहिँ, गर्मीमा चाहिँ आँपको बगैँचामा चाहिँ बसेर आँपको रुखको त्यो छेउमा वा बरगजका रुखका चौतारामा बसेर हामी गफिन्थ्यौँ। त्यो पारस्परिक संवादहरू भएनन्, अन्तरपुस्ता संवाद पनि भएनन्, अन्तर सामुदायिक संवाद भएनन्, अन्तर भौगोलिक संवाद भएनन्। लोकतन्त्रमा यो प्रवृत्तिलाई फस्टाउनु पर्ने हुन्थ्यो, तर दलतन्त्र यति विघ्न हाबी भयो जसले गर्दा एउटा भुइँ तहका मान्छेलाई पनि के लाग्छ भने म दलको शरणमा गएँ भने म आफूलाई सुरक्षित महसुस गर्छु र जो आफू दलमा छैनन् ऊ आफूलाई चाहिँ बेसहारा महसुस गर्छन्। भने मलाई के लाग्छ भने अहिलेको यो जुन नेपालको उकुसमुकुस छ र भोलि पनि रहनेछन्, हामीले यो संवादका प्रक्रियाहरूलाई बुझाउन सकेनौँ र फस्टाउन सकेनौँ भने लोकतन्त्र जतिसुकै आवरणमा रहे पनि एउटा निर्वाचन मात्रले लोकतन्त्रलाई तन्दुरुस्त बनाउन सक्दैन।
हस्, धन्यवाद चन्द्रकिशोरजी। हेर्नेलाई सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला है।
नमस्कार,
Thank you. तपाईँको आफ्नो अनुभवसहितको जुन थट्सहरू राखिदिनु भयो होइन, आफ्नो भोगाइहरू बुझाइहरू सेयर गरिदिनु भयो, आभारी छौँ।
धन्यवाद सुधीरजी। ये मुलाकात तो एक बहाना है, प्यार का सिलसिला पुराना है। धन्यवाद। जय जन्मभूमि, जय नेपाल।